नमस्ते, गुड इभिनिङ साथीहरू, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। आज बिल्कुलै नयाँ क्लास लिएर म जोडिएको छु। तपाईहरू सम्पूर्णलाई यो क्लासमा स्वागत छ। यो अत्यन्तै महत्त्वपूर्ण क्लास छ, तपाईहरूले जान्नै पर्ने, जुनसुकै ब्याङ्किङको तयारी गर्नुहोस्, सो जान्नै पर्ने, बुझ्नै पर्ने र यसको बारेमा कन्सेप्ट क्लियर हुनै पर्ने टपिक आजको लागि छ। मैले फेरि पनि भने, तपाईले तह 4 को पढ्दै हुनुहुन्छ, तह 5 को अथवा तह 6 जुनसुकै तहको पढ्दै हुनुहुन्छ र जुनसुकै ब्याङ्कको तयारी गर्दै हुनुहुन्छ भने यो टपिक के हुन्छ त, मिल्दोजुल्दो छ, सबैलाई काम लाग्छ, इम्पोर्टेन्ट छ, साँच्चै नै इम्पोर्टेन्ट छ। त्यो टपिक हामी हेर्दैछौँ। नमस्ते, गुड इभिनिङ। तपाईहरूले धेरैजनाले यहाँ कमेन्ट सेक्सनमा आइसक्नु भएको छ। So Tapendra Bhatt, good evening. So Prabita Chaudhary, तापेन्द्रजी तपाईँ किन यतिका दिनसम्म कमेन्ट सेक्सनमा आउनु भएन? कविराज मण्डलजी नमस्ते। रिवान्त साउदजीले नयाँ क्यालेन्डर अनुसार नयाँ क्यालेन्डर आएको रहेछ, त्यसमा अलिक प्रकाश पारिदिनु पर्यो भन्नुभएको छ। सो केमा मेरो हाइली क्युरियसको सब्जेक्ट म्याटर हो रिवान्त साउदजी, त्यस्तो नि हुन्छ र सर? मेरो हाइली क्युरियसको सब्जेक्ट म्याटर हो भन्ने कुरामा किन यसमा हाइली क्युरियस हो तपाईँ? के परेर चाहिँ यसमा त्यस्तो हाइली क्युरियस हुनुभयो? ल मलाई त्यो पहिला प्रकाश पारिदिनुहोस् त, अनि म तपाईँको कुरालाई प्रकाश पारिदिन्छु। के भएर यस्तो हाइली क्युरियस? यो त्यत्रो हाइली क्युरियस हुने खालको त सब्जेक्ट होइन होला। एनिवे, सो आज हामी नयाँ मोनिटरी पोलिसी, आर्थिक वर्ष 82-83 को मोनिटरी पोलिसीको विषयमा एकदमै इन डेप्थ अध्ययन गर्नेछौँ। सो इन डेप्थ बुझ्नेछौँ। यो बुझ्नको लागि मैले तपाईँहरूलाई के एजम्सन गरेँ भने तपाईँहरूले मोनिटरी पोलिसी अथवा मौद्रिक नीति के हो भन्ने बुझ्नु भएको छ, थ्योरिटिकल कुरा चाहिँ बुझ्नु भएको छ। मोनिटरी पोलिसीको थ्योरी अथवा त्यसको बेसिक कन्सेप्ट, त्यो मोनिटरी पोलिसी भनेको के हो, यसका टाइप्स के हुन्छन्, यसका उपकरणहरू के के हुन्छन् हैन, अनि लगायतका यसका लक्ष्यहरू, गोल्सहरू के के हुन्छन्, मौद्रिक नीतिका संयन्त्र कस्तो हुन्छ, त्यसको अथवा संरचना कस्तो हुन्छ, मौद्रिक नीतिका जेनरली त्यो प्रसारण संयन्त्र भन्छ। सो प्रसारण संयन्त्र कस्तो हुन्छ, ती सम्बन्धी तपाईहरूलाई बेसिक नलेज छ, थाहा छ भन्ने हिसाबमा मैले अब यो कोर्स अगाडि बढाउँदैछु। सो बेसिकली टाइम थोरै छ, कोर्स कहिले छ र कहिले आएको छ, नयाँ क्यालेन्डर कहिले आएको छ र तपाईँले प्री टेस्टको हेर्नु भएको होला रिवान साउदजी, प्री टेस्टको होला हेर्नु भएको, त्यो आजको निस्केको भनेर भन्नुभएको होला। त्यो नेपाल राष्ट्र ब्याङ्कको त्यहाँ कहीँ हेर्नुहोस् त, फेरि पनि छ भने कहीँ छ, नेपाल राष्ट्र ब्याङ्कको छ र त्यहाँमाथि पनि 6 लेभलको छ र होइन? यदि छ भने भन्नुहोस् त, यहाँनिर छ सर भनेर भन्नुहोस् त। त्यो प्री टेस्ट हो, प्री टेस्ट। सो त्यो अहिले प्री क्वालिफाइङ एक्जाम भन्ने हुन्छ नि, हो त्यसको हो। यदि नयाँ क्यालेन्डरै निकालेर यतिसम्म एक्जाम हुने भनेर भनेको छ भने भन्नु। त्यसमा फेरि एनआर नेपाल राष्ट्र ब्याङ्कको त तोकेकै छैन हैन, तोकेकै छैन जस्तो लागिरहेको थियो, मैले नि हेरेको थिएँ हेर्न चाहिँ। ल सुरु गरौँ है साथीहरू, अब सुरु गरौँ, ढिला नगरिकन। धेरै कुरा बुझ्नु छ, धेरै गहन कुरा बुझ्नु छ। सो धेरै गहन कुरा बुझ्नु छ है त, धेरै गहन कुरा बुझ्नु छ। अब सुरु गरौँ। अहिलेको मौद्रिक नीति, अहिलेको मोनिटरी पोलिसी 2082-83, अर्थात् सो यो चाहिँ लेटेस्ट मोनिटरी पोलिसी भनेर भन्नुहोस्। अब तपाईहरूले मैले यो भन्दै गर्दाखेरि अब आइरहेको इक्जाम जो एनबिएल छ, जो एडिबिएल छ, त्यो एक्जाममा यो सोध्छ कि सोध्दैन भन्ने सोध्नु होला कतिपय साथीहरूले। एक्ज्याक्टली यस अहिलेको मौद्रिक नीतिसँग सम्बन्धित व्यवस्था भनेर चाहिँ नसोध्ला, तर सोध्दैन भन्न पनि सकिँदैन। त्यही भएर एकचोटि हेरेर बुझेर जानु राम्रो हो। सो तयारीलाई सबै तरिकाले तयारी गर्नु राम्रो हो। यो सोध्दैन भनेर स्किप गर्न भन्दा तयारीलाई सो के गर्ने त? त्यसको व्यापकता बढाउने हो। सो त्यसलाई चाहिँ राम्रो। ल, सुरु गरौँ। मोनिटरी पोलिसी के हो सर र तपाईँहरूले बुझ्नु भएको छ है त। फेरि पनि मैले सो मोनिटरी पोलिसी के हो, मोनिटरी पोलिसीका अथवा मोनिटरी पोलिसी यसका टाइप्सहरू के के हुन्छन्, अनि यसका इन्स्ट्रुमेन्ट्सहरू के के हुन्छन्, उपकरणहरू, यसका चाहिँ अब्जेक्टिभ्सहरू होइन, टार्गेट्सहरू, लक्ष्यहरू के के हुन्छन्, अनि मोनिटरी पोलिसीको संरचना अथवा त्यसको फ्रेमवर्क कस्तो हुन्छ। मोनिटरी पोलिसीमा जेनरली ट्रान्समिसन मेकानिजम भन्छ, मोनिटरी ट्रान्समिसन मेकानिजम, मौद्रिक प्रसारण संयन्त्र भन्छ, त्यो संयन्त्र, यति कुरा चाहिँ बुझ्नु भएको छ भनेर मैले बुझेँ है त। सो तपाईँहरूले बुझ्नु भएको छैन भने मलाई भन्नुहोस् है। मैले के के कुरालाई चाहिँ जोड दिएँ त भन्दाखेरि फेरि एकचोटि मैले भने, सो तपाईँले त्यति नबुझिकन यो मोनिटरी पोलिसी बुझिँदैन। मोनिटरी पोलिसीसँग सम्बन्धित भएर सो आज मिति 2082 सो 4 महिना 1 गते हामीले सो मौद्रिक नीति 2082-83 हैन, सो मोनिटरी पोलिसी 2082-83 चाहिँ हेर्दैछौँ है त। सो 2082-83 हेर्दैछौँ। सो यहाँ यो स्टार्ट गर्नुभन्दा अगाडि मैले के चाहिँ तपाईँहरूले बुझ्नु भएको छ भन्ने कुरा सोधेँ भने एउटा मोनिटरी पोलिसीको डेफिनेसन, यसको परिभाषा बुझ्नु भएको छ। सो मोनिटरी पोलिसीको टाइप्सहरू बुझ्नु भएको छ। अनि अर्को चाहिँ मोनिटरी पोलिसीको यसलाई कन्सेप्ट भनेर है त। अर्को चाहिँ यसको इन्स्ट्रुमेन्ट्सहरू बुझ्नु भएको छ, यसका उपकरणहरू, अनि मोनिटरी पोलिसीको टार्गेट्सहरू अथवा गोल्स भनेर भन्नुहोस्। सो गोल्सहरू, जेनरल गोल्सहरू बुझ्नु भएको छ र हैन ट्रान्समिसन मेकानिजम यो सम्बन्धी बुझ्नु भएको छ भनेर मैले तपाईहरुलाई अनुमान गरेँ है त, मैले एज्युम गरेँ यी कुराहरू बुझ्नु भएको छ तपाईले। सो यति मध्ये कुनै कुरा बुझ्नु भएको छैन भने मलाई भन्नुहोस् त ल, त्यस पछाडि उताको मोनिटरी पोलिसीमा जान्छु, किनभने यी कुरा नबुझिकन त्यो मोनिटरी पोलिसी बिल्कुलै बुझ्नै सकिँदैन। मोनिटरी पोलिसी मैले के भन्ने गर्छु, घोकेर कुनै पनि पढ्ने कुरा होइन। पढ्ने भनेको सो एउटा ठुलो गेम जित्नु, गेम जित्नलाई घोकिँदैन, प्र्याक्टिस हो। सो यति मध्ये तपाईँले के कुरालाई चाहिँ केमा चाहिँ कन्सेप्ट क्लियर हुनुहुन्न भनिदिनुहोस् त। ओके, सुजन रेग्मीजीले मोनिटरी पोलिसी र फिस्कल पोलिसीमा फरक के छ भन्नुभएको छ। मोनिटरी पोलिसी त्यो आकाश पातालको फरक छ। हुन चाहिँ दुईटै फिस्कल पोलिसी हो, तर फरक के छ भने मोनिटरी पोलिसीले फाइनेन्सियल स्टेबिलिटीमा ध्यान दिन्छ। सो मोनिटरी पोलिसीले बेसिकली दुईटा कुरा, एउटा मूल्य स्थिरता हैन, सो प्राइस स्टेबिलिटी, र अर्को चाहिँ फरेन करेन्सी रिजर्भ, विदेशी विनिमय सञ्चित व्यवस्थापन, फरेन एक्सचेन्ज रिजर्भ अथवा foreign currency reserve management, foreign exchange reserve व्यवस्थापन अथवा म्यानेजमेन्ट, त्यो दुईटा कुरालाई फोकस गर्छ मोनिटरी पोलिसीले। त्यसको लागि अरू धेरै पक्षहरू छन्, तर फिस्कल पोलिसीले जहिले पनि इकोनोमिक ग्रोथ, इम्प्लोइमेन्ट है त, त्यसलाई चाहिँ फोकस गर्छ। सो इकोनोमिक ग्रोथलाई फोकस गर्छ, इम्प्लोइमेन्टलाई फोकस गर्छ, पोभर्टीलाई फोकस गर्छ। मोनिटरी पोलिसी, फिस्कल पोलिसी यो सरकारले ल्याउँछ अर्थ मन्त्रालय मार्फत। मोनिटरी फिस्कल पोलिसी भने मोनिटरी पोलिसी केन्द्रीय ब्याङ्क मार्फत, सो जेनरल्ली सेन्ट्रल ब्याङ्क मार्फत चाहिँ आउने गर्दछ। ल, सो यो फिस्कल पोलिसी र मोनिटरी पोलिसीमा डिफरेन्स त सामान्य हो, हामीले सरस्वती बुझेका पनि छौँ। ट्रान्समिसन मेकानिजम के हो भनेर भन्नुभएको छ। सो ट्रान्समिसन मेकानिजम भनेको बुझौँ है त। सो यो ट्रान्समिसन मेकानिजम भनेको यसलाई के भन्छ भने प्रसारण संयन्त्र, मौद्रिक प्रसारण संयन्त्र हो। त्यही मैले मौद्रिक लेखिनँ। सो मोनिटरी पोलिसी पढेको हुनाले ट्रान्समिसन मेकानिजम भन्ने बित्तिकै मोनिटरी पोलिसीकै ट्रान्समिसन मेकानिजम हो भनेर बुझ्नुपर्छ। सो प्रसारण संयन्त्र, सो प्रसारण संयन्त्र यो भनेको के हो भने जेनरलले यसका विभिन्न संयन्त्रहरू हुन्छन्, जुन संयन्त्रले मौद्रिक नीतिमा गरेको परिवर्तनले, सो मौद्रिक क्षेत्रमा गरेको परिवर्तनले, यो मोनिटरी सेक्टर हो, मौद्रिक क्षेत्र, मौद्रिक क्षेत्रमा गरेको परिवर्तनले सो विभिन्न विभिन्न वे हुँदै कसरी वास्तविक क्षेत्र, यसलाई रियल सेक्टर्स भन्छ, सो त्यो रियल सेक्टर्समा प्रभाव पार्छ भन्ने कुरा देखाउने एउटा बाटो भनेको प्रसारण संयन्त्र हो, ट्रान्समिसन मेकानिजम। एक्ज्याक्टली यसको मतलब के हो त भन्दा मोनिटरी सेक्टर्समा गर्ने चेन्जेस, जस्तो मोनिटरी पोलिसीका इन्स्ट्रुमेन्ट्सहरू भनेर भन्नुहोस् होइन, सो सिआरआर भनेर भन्नुहोस् अथवा बिआर भनेर भन्नुहोस् अथवा एसएलआर भनेर भन्नुहोस्, यसमा भएको चेन्जेसले होइन कुन कुन वे मार्फत, कुन कुन च्यानल हुँदै, कुन कुन प्रसार संयन्त्र हुँदै ट्याक्कै यो रियल सेक्टर्स भनेको सो ग्रोथ है त, इकोनोमिक ग्रोथ, ल मैले इकोनोमिक ग्रोथ भनेर भन्ने, अर्को चाहिँ इम्प्लोइमेन्ट भनेर भने, यस्ता क्षेत्रमा प्रभाव ल्याउने हो। सो जेनरल्ली इन्फ्लुएन्स गर्ने हो भन्ने कुरा हो। सो यहाँ भएको यहाँ चेन्जेस ल्याएर यहाँ प्रभाव ल्याउने, यहाँ चाहिँ सर, यहाँ सेन्ट्रल ब्याङ्कले हस्तक्षेप गर्ने, यहाँ चाहिँ आउटपुट, यहाँ चाहिँ नतिजा देखाउने हो। सो त्यो कसरी हुन्छ त भनेर एउटा जुन बाटो देखाइन्छ नि, त्यो माध्यम भनेको चाहिँ प्रसारण संयन्त्र हो। सो त्यसमा विभिन्न संयन्त्रहरू हुन्छन्। एउटा चाहिँ मैले तपाईँहरूलाई के देखाएको छु त, एउटा वे भनेको मोनिटरी पोलिसी फ्रेमवर्क हो, मोनिटरी पोलिसीको संरचना हो, त्यो संयन्त्र देखाउने। अर्को भनेको ब्याजदर संयन्त्र हुन्छ। सो अरू विभिन्न किसिमका संयन्त्र हुन्छ, 5 किसिमका संयन्त्रहरू हुन्छन्। त्यो तपाईँहरूलाई चाहियो भने भन्नुहोला, म सेयर गरौँला, ग्रुपमा भन्नुहोला। सो त्यो संयन्त्रहरू जस्तो ब्याजदर संयन्त्र, एउटा इक्जाम्पलमा सेन्ट्रल ब्याङ्कले मनी सप्लाई बढाएर सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट ब्याज दर घटायो भने सो के हुन्छ त, त्यसले कता कता कुन कुन क्षेत्रमा प्रभाव पारेर सो इन्भेस्टमेन्ट बढ्दै अथवा एग्रिगेट डिमान्ड बढ्दै होइन, सो त्यसले कता कता हुँदै सो फाइनल्ली इकोनोमिक ग्रोथ बढेर जान्छ। सो इम्प्लोइमेन्ट, यो चाहिँ एन भनेको इम्प्लोइमेन्ट हो है, यो बढेर जान्छ। कसरी बढेर जान्छ यो ट्रान्समिसन मेकानिजम हेर्नुहोस् त, यो मेकानिजम मैले जुन देखाइरहेको छु नि, यसलाई नै ट्रान्समिसन मेकानिजम, संयन्त्र, प्रसारण संयन्त्र भन्छ। यहाँ चेन्जेस हुने बित्तिकै त्यसले कहाँ कहाँ हिट गर्दो रहेछ, ब्याज दरमा हिट गर्दो रहेछ। सो ब्याज दरमा इन्फ्लुएन्स हुने बित्तिकै त्यसले कहाँ इन्फ्लुएन्स गर्दो रहेछ त, इन्भेस्टमेन्टमा इन्फ्लुएन्स हुँदो रहेछ। यसरी जुन हामीले एउटा प्रोसेस, एउटा प्रक्रिया, एउटा प्रोसेस देखाउँछौँ, त्यो प्रोसेस यो जुन यसरी हुन्छ है भनेर देखाउने प्रोसेस भनेको चाहिँ के हो त, ट्रान्समिसन मेकानिजम हो। त्यो एउटा सानो इन्ट्रेस्ट रेट च्यानल हो। तपाईँलाई एक्सचेन्ज रेट च्यानल पनि हुनसक्छ। सो जेनरली इन्ट्रेस्ट रेट घट्यो भने त्यसले एक्सटर्नल सेक्टर्समा कस्तो प्रभाव पार्दछ, ब्यालेन्स अफ पेमेन्टमा कस्तो प्रभाव पार्दछ, आयात निर्यातमा कस्तो प्रभाव पार्दछ होइन। सो जेनरली कुनै पनि देशले करेन्सी मोनिटरी पोलिसीमा करेन्सी डिभ्यालुएसनको पोलिसी अथवा नीति राखिदियो भने त्यसले कुन कुन च्यानल मार्फत के के ब्यालेन्स अफ पेमेन्ट लगायतका शोधनान्तर स्थिति, बिओपी घाटा लगायतका कुरामा कसरी प्रभाव पार्दछ होइन, बाह्य क्षेत्रमा कस्तो प्रभाव पार्दछ, ती कुराहरू देखाउने जुन एउटा प्रोसेस छ त्यो प्रोसेसलाई हामीले ट्रान्समिसन मेकानिजम भनेर भन्छौँ। जुन एउटा मैले यहाँ यो ब्याज दर होइन, इन्ट्रेस्ट रेट ट्रान्समिसन मेकानिजम, ब्याज दर प्रसार संयन्त्र भन्छ, जुन मैले यहाँ देखाइरहेको छु है त। सो I think concept बुझ्नुभयो होला। फिस्कल पोलिसी नै बजेट होइन र सर भन्नुभएको छ। फिस्कल पोलिसी नै बजेट होइन, तर बजेट चाहिँ फिस्कल पोलिसीको एउटा अभिन्न अङ्ग हो। सो बजेट फिस्कल पोलिसीको एउटा अभिन्न अङ्ग, फिस्कल पोलिसीलाई कार्यान्वयन गर्ने एउटा इम्पोर्टेन्ट टुल भनेको चाहिँ के हो त? बजेट हो। सो फिस्कल पोलिसीका कुरालाई बजेटमा रिफ्लेक्ट गरिएको हुन्छ, तर बजेट आफैमा के होइन त? फिस्कल पोलिसी होइन। ल अब जाउँ है त। सो यसपालि अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर जुन देख्नुहुन्छ बेसिस फर मोनिटरी पोलिसी, यो टपिक के हो? सो यो भनेको के हो भने बेसिस भनेको के हो त भन्दा यसपालिको मौद्रिक नीति ल्याउने के के आधारहरू छन्, कस्तो मोनिटरी पोलिसी ल्याउने भन्नलाई पहिला आधार त बुझ्नु पर्यो नि। जस्तो तपाईँले आफ्नो खेतीमा के उत्पादन गर्ने भन्ने कुरा बुझ्नलाई पहिला खेतीको अवस्था विभिन्न आधारहरू हेर्नुहुन्छ नि, त्यसको संरचना हेर्नुहुन्छ, त्यहाँ के समस्या छ, के इस्यु छ, के कस्ता चाहिँ सवालहरू छन्, ती सबै कुरा आधारहरू जुन अध्ययन गर्नुहुन्छ नि हैन, त्यसलाई चाहिँ जेनरली पूर्व सम्भाव्यता अध्ययन, प्री फिजिबिलिटी स्टडी पनि भनिन्छ, पूर्व सम्भाव्यता अध्ययन। सो त्यहाँ विभिन्न सम्भावनाहरू के के छन् भनेर हेर्नुहुन्छ नि अध्ययनहरू, समस्या के छ, पानी छ कि छैन, बिउ बिजन, खडेरी, स्रोत, अरू लगायतका कुराहरू। ठिक त्यसै गरी अहिलेको मोनिटरी पोलिसी ल्याउनको लागि त्यो ल्याउनुभन्दा अगाडि के के आधारहरू चाहिँ हेरिए त, देखिए त, त्यही आधारको बेसिसमा मोनिटरी पोलिसीको बेसिसको बेसिसमा मोनिटरी पोलिसी आउने हो। कुन आधारमा टेकेर चाहिँ त्यस्ता मोनिटरी पोलिसी ल्याइयो अथवा यसपालिको मोनिटरी पोलिसी ल्याउँदै गर्दा कुन आधारमा टेकेर ल्याइयो भन्ने कुरा बुझ्नलाई चाहिँ यो पार्ट राखेको छ। सुरुमा जहिले पनि तपाईँहरूले मोनिटरी पोलिसीको एउटा मेन बुझ्नुपर्ने कुरा के रहेछ, यसको आधार हो रहेछ। यसपालिको मोनिटरी पोलिसीले कस्तो खालको छ त भन्दाखेरि सो लचिलो मौद्रिक नीति ल्याइएको छ, ल्याउनु पर्ने देखिएको छ, आधार देखिएको। सो ल्याउनुभन्दा अगाडि यी कुराहरू पत्ता लागे। किन त भन्दाखेरि समग्र माग अभिवृद्धि गर्न, फेरि पनि नोट गर्नुहोस् है त, देशमा माग घटेको छ। तपाईँको नजिकै रहेको एउटा ताप्लेजुङे होटल अथवा तपाईँको नजिकै रहेको एउटा रूपन्देही खाजा नास्ता घर भनेर राखेको छ भने त्यो खाजा नास्ता घरमा दिनभरि 50,000, 1 लाख, 2 लाख, 5 लाख, 10 लाख जति लगानी गरेर साउजी बसेका छन्। ती साउजी दिनभरि हाई हाई गरेर बस्दाखेरि त्यो साउजीले अब बिजनेस विस्तार गर्न सक्छ, उसले थप रोजगार सिर्जना गर्न सक्छ, ऊ थप बिजनेसमा लगानी गर्न मोटिभेट हुन्छ र हुँदैन नि। हो, किन हुँदैन त भन्दा उसले बनाएको उसको प्रोडक्टहरू बिकेको छैन। सो जेनरली ऊ चाहन्छ कि त मेरो पसलमा आइदिउन्, कस्टमर्सहरू आइदिउन्, मैले बनाएको खाजा खाइदिउन्। जति भिडभाड बढ्दै गयो उसले त्यति लगानी बढाएर जाने हो, ऊ त्यति मोटिभेट भएर थप रोजगारी सिर्जना गर्ने हो। सो त्यसो भए के हुँदछ त, तपाईँ हामीले गएर त्यो महोत्तरीको खाजा घरमा गएर खाजा खाइदिनु पर्यो। सो त्यो तपाईँ हामी सबैले खाजा खाइदिउँ, सबैले दाल चामल नुन भुटो यसरी चाहिँ त्यसमा खर्च गरिदिउँ भने त समष्टिगत माग बढ्ने रहेछ, एग्रिगेट डिमान्ड बढ्छ। तर एग्रिगेट डिमान्ड बढ्नलाई पहिला हामीले के के कुरामा खर्च गर्नुपर्दछ त, डिमान्ड गर्नुपर्ने रहेछ त, हामीले चाहिँ खर्च गर्नुपर्ने रहेछ। त्यो खाजा नास्ता घरमा गएर खाजा खाइदिनु पर्ने रहेछ। त्यो खाजा खानको लागि हाम्रो गोजीमा के हुनु पर्यो, पैसा हुनु पर्यो। पैसा छ भने न गएर त्यहाँ खाजा खाने हो। आफ्नो गोजीमा पैसा छैन भने कसरी खाजा खाने हो? जति धेरै हामीसँग गोजीमा पैसा हुन्छ त्यति बाहिरको खाजा खान्छौँ होला हामीले, त्यति घुमफिर गर्छौँ होला, त्यति धेरै खर्च गर्छौँ होला। हाम्रो ह्याबिटै त्यही हो। जब कम पैसा भयो भने के गर्ने हो त, खर्च घरको दाल भात खाने हो, दाल भात तरकारी खाने हो, बाहिरको खाजा बन्द गर्ने हो। सो सिम्पली त्यसले यदि बाहिरको खाजा बन्द भइदियो भने देशको माग घटेर जान्छ, होटल व्यवसाय बन्द हुन्छन्। होटल व्यवसाय बन्द भएपछि त्यसले अर्को क्षेत्रलाई पर्छ, अर्को क्षेत्रलाई पर्छ, अर्को क्षेत्र, टुरिज्म सेक्टर लगायत यस्ता सबै क्षेत्र मल्टिप्लाई हुँदै जान्छन् र समस्तमा, समग्रमा ओभरअल देशको टोटल एग्रिगेट डिमान्ड घटेर जान्छ। त्यो घट्नुको अवस्था अर्थतन्त्र सुस्त अवस्थामा जानु हो, अर्थतन्त्रमा आर्थिक गतिविधिहरू सुस्तता शिथिल भएर जानु हो। अर्थतन्त्र चाहिँ अब जुन प्रोग्रेस, जुन अपेक्षा गरिएको छ त्यो अवस्थामा नरहनु हो। सो त्यसो भए के गर्नुपर्ने रहेछ त? त्यो होटेलको खाजा बिक्नु पर्यो, त्यो रेस्टुरेन्ट खाजा घरको नास्ता बिक्नु पर्यो। बिक्नलाई बिकाउने नीति ल्याउन, कसरी जनताहरूलाई त्यहाँसम्म पुर्याउने भन्ने कुराको नीति ल्याउन मौद्रिक नीतिको भूमिका महत्त्वपूर्ण हुन्छ। फिस्कल पोलिसीको पनि हुन्छ, वित्तीय नीतिको पनि, तर यहाँ हामीले मौद्रिक नीतिको कुरा गर्दैछौँ। सो मौद्रिक नीतिको भूमिका महत्त्वपूर्ण हुन्छ। के गर्ने त? त्यसो भए मोनिटरी पोलिसीले त्यो समष्टिगत माग, देशको टोटल जुन माग हुन्छ, एग्रिगेट डिमान्ड, त्यो बढाउनको लागि मोनिटरी पोलिसी कस्तो ल्याउनु पर्ने रहेछ त? कस्तो ल्याउनु पर्ने देखिएको छ? लचिलो मौद्रिक नीति अर्थात् लुज मोनिटरी पोलिसी अर्थात् एक्सपान्सनरी मोनिटरी पोलिसी अर्थात् खुकुलो मौद्रिक नीति, फ्लेक्सिबल मोनिटरी पोलिसी ल्याउनु पर्ने अवस्था देखिएको छ। एउटा आधार हो यो। हेर्नुहोस् है, सो के गर्नलाई के चाहिने रहेछ? तपाईँले कारण र परिणाम के भयो भने के हुने रहेछ, के गर्नलाई के ल्याउनु पर्ने रहेछ, त्यो पनि बुझ्दै जानुहोस्। सो के गर्नलाई समष्टिगत माग बढाउन कस्तो नीति चाहिने रहेछ त? लचिलो मौद्रिक नीति चाहिने रहेछ। बुझ्नुभयो? दोस्रोमा जाउँ। सो हामीले प्रत्येक वर्ष नेपालको अवस्थामा हेऱ्यौँ भने के देखिन्छ भन्दाखेरि जेनरली लगानी जुन इन्भेस्टमेन्ट मल्टिप्लायर भन्छ त्यो लगानी गुणक र बचत दर चाहिँ न्यून रहेको छ। हाम्रो लगानी चाहिँ न्यून रहेको छ। लगानी न्यून रहनुको पछाडि बचत भनेको सेभिङ पनि, जुन ग्रस डोमेस्टिक सेभिङ भन्छौँ, त्यो सेभिङ पनि न्यून रहेको छ। सो थोरै सेभिङ छ, थोरै लगानी छ, हैन? तर अब जेनरली बचत बढाउनु पर्नेछ। हेर्नुहोस् है, बचत दर भनेको के हो त? अहिले हेर्नुहोस् त, ब्याङ्किङ क्षेत्रमा पर्याप्त लिक्विडिटी छ। लिक्विडिटी पर्याप्त हुँदाहुँदै ब्याङ्कले अब ब्याज कति त दिँदैन तपाईँलाई? 8-10%, 12%को ब्याज दर दिँदैन। 2%, 3%, 4%, 5%को ब्याज दर दिँदो रहेछ, ब्याज दिन्छ त्यो रेटमा। त्यसको मतलब के हो त भन्दाखेरि 2-3% तपाईँले ब्याङ्कबाट लोन लिँदा जाँदाखेरि 5%, 7%, 8%मा ब्याजमा तपाईँलाई पैसा दियो भने उसले जो डिपोजिटर्सहरू छन्, जसले चाहिँ ब्याङ्कमा गएर पैसा जम्मा गर्छन्, उनीहरूलाई कति ब्याज दिने त? तपाईँ हामी ब्याङ्कमा पैसा राख्दा कति ब्याज दिने त? उसले नै लगानी गरिरहेको छ 7%मा भने तपाईँ हामीले कति पैसामा हाम्रो डिपोजिटलाई कति ब्याज दिन्छ त भन्दा एकदमै न्यून ब्याज दिन्छ। सो ती 2% 3%को ब्याज अफर गर्यो ब्याङ्क्सहरूले भने हामी ब्याङ्कमा लगेर पैसा राख्छौँ र? राख्दैनौँ नि त। किन राख्दैनौँ त? 2-3% ब्याजले के हुन्छ र? केही पनि हुँदैन। सो हाम्रो ब्याङ्कमा हामीले पैसा ब्याङ्कमा लगेर राखेनौँ भने के हुन्छ त भन्दाखेरि ब्याङ्किङ सिस्टममा पैसाको अभाव हुन्छ। ब्याङ्क कहाँ होल्ड हुन्छ त? मान्छेले बरु घरमा सिरानी बनाएर राखिदिन्छन्। सो मान्छेले बरु पैसा चाहिँ होइन ऱ्याकमा राखिदिन्छन्, दराजमा राखिदिन्छन्, तर ब्याङ्कमा राख्दैन, किनभने त्यो 2% 3%को ब्याजले केही पनि कभर गर्दैन। सो सिम्पल। त्यसो भए तिनीहरूलाई मोटिभेट गर्नको लागि है त जेनरली के गर्नु पर्यो त? बचत दरलाई बढाउनको लागि अलिकति हाई ब्याज दर दिनु पर्यो। सो हाई ब्याज दर जेनरली दिँदाखेरि अब ब्याङ्क्सहरूले के गर्नु पर्यो त? पैसा चाहिँ लगानीमूलक उत्पादनमूलक क्षेत्रमा, प्रोडक्टिभ सेक्टर्समा लगानी गर्ने वातावरण सिर्जना गर्नु पर्यो। सो निजी क्षेत्रलाई कहाँ लगानी गर्ने भन्नु पर्यो त? जहाँ धेरै नाफा दिन्छ त्यो क्षेत्रमा लगानी गर, हो नि त। सो किनभने 2%मा पैसा, 2% 3%मा जनतासँग डिपोजिट उठाएर 12-15% ब्याज लिन त मिल्दैन नि त सेन्ट्रल ब्याङ्क कि ब्याङ्क तथा वित्तीय संस्थाहरूले। त्यसमा 4देखि 5% त जोड्ने हो।
जस्तो डिपोजिट रेट चाहिँ 2% छ भने अब 7देखि 8 होइन 6देखि 7% ब्याज दर चाहिँ त्यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले तोक्न पाउँछन्। त्यसो भए अब के गर्नु पर्यो त? सो एकदमै बचत न्यून छ, बचतलाई बढाउनको लागि निजी क्षेत्रलाई, सार्वजनिक सरकारलाई चाहिँ कहाँ लगानी गर्नु पर्यो त? अधिकतम प्रतिफल दिने हैन, म्याक्सिमम रिटर्न दिने त्यस्तो क्षेत्रमा लगानी गर्नुपर्ने आवश्यकता देखिन्छ। सो दोस्रो कारण मैले त्यहाँनिर भने। सो त्यसको मतलब के हो त भन्दाखेरि यो बचत प्रोत्साहन अर्थात् सेभिङलाई प्रमोट गर्नको लागि निक्षेपको वास्तविक ब्याज दर चाहिँ के गर्नुपर्नेछ त? यो चाहिँ पोजिटिभ हुनुपर्छ। यस फर्स्ट साउन्डमा घट्यो। किन घट्यो त भन्दा यसपालि अहिले हामीले देख्छौँ फिचर एडिजी है त। सो निक्षेपको वास्तविक ब्याज दर चाहिँ के हुनुपर्छ त? नेगेटिभ भयो भने त्यसले बचतलाई प्रोत्साहन गर्दैन, सेभिङलाई प्रमोट गर्दैन। सेभिङलाई प्रमोट गर्नलाई डिपोजिटको वास्तविक ब्याज दर, रियल इन्ट्रेस्ट रेट चाहिँ के हुनुपर्छ त? धनात्मक हुनुपर्छ, पोजिटिभ हुनुपर्दछ। त्यस्तो ल्याउनको लागि एउटा नीतिगत कार्यदिशा चाहिँ ध्यान दिनुपर्ने अवस्था छ है त। सो अहिले चाहिँ केलाई धनात्मक बनाउनलाई चाहिँ यो रियल इन्ट्रेस्ट रेट अर्थात् वास्तविक ब्याज दरलाई धनात्मक बनाउन, निक्षेपको है त, फेरि डिपोजिटको चाहिँ वास्तविक ब्याज दरलाई धनात्मक बनाउनको लागि एउटा नीतिगत कार्यदिशातर्फ समेत ध्यान दिनुपर्ने अवस्था छ। यो अर्को मार्गनिर्देशन, यसरी यो चाहिँ अर्को के भयो त? बेस भयो। पोइन्ट नम्बर 3 मा हेर्नुहोस्, पुँजी निर्माणमा निजी क्षेत्रको सहभागिता घट्दै गएको छ। पुँजी निर्माण भनेको के हो? कन्सेप्ट पहिला बुझ्नुहोस्। पुँजी निर्माण भनेको लगानी हो देशमा। सो लगानी हो। लगानीमा चाहिँ को हिसाबमा हामीले कन्टेक्स्टमा बोल्दाखेरि निजी क्षेत्रको लगानी चाहिँ, निजी क्षेत्रले गर्ने लगानी चाहिँ घट्दै गएको छ। हेर्नुहोस्, समस्या यहाँनिर हो नि त। हाम्रो नेपालको नीति के छ? निजी क्षेत्रको प्रवर्धन गर्दै जाने, निजी क्षेत्रलाई प्रमोट गर्ने, निजी क्षेत्रको सहभागिता बढाउने, निजी क्षेत्रको पार्टिसिपेसन बढाएर लाने, आर्थिक उदारीकरण नीति, निजीकरण नीति हामीले त्यो लिएका छौँ। Privatisation policy, economic liberalisation policy भनेर लिएका छौँ। तर रिजल्ट कस्तो देखिएको छ त्यसमा भने, सो भेरी सिम्पल, निजी क्षेत्रको सहभागिता इन्भेस्टमेन्टमा चाहिँ घट्दै गएको अवस्था छ। सो त्यो घट्दै गएपछि प्रोडक्सन पनि घट्यो, क्यापिटल फर्मेसन पनि के भयो त? पुँजी निर्माण भनेको जेनरली क्यापिटल फर्मेसन हो। सो त्यो पनि घटेर गयो, उत्पादन घट्यो, देशले लगानी घट्यो। त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि सो त्यसको लागि है त उत्पादन र पुँजी निर्माण भनेको, यो पुँजी निर्माण भनेको लगानी हो भनेपछि उत्पादन भनेको प्रोडक्सनसँग सम्बन्धित हो। यो हासिल गर्नको लागि, उत्पादन र पुँजी निर्माण प्राप्त गर्नको लागि के चाहिँदो रहेछ त भन्दाखेरि जेनरली उत्पादनमूलक क्षेत्रमा वित्तीय स्रोतको परिचालन आवश्यक छ। फेरि पनि बुझ्नुहोस्, त्यस्तो अवस्था छ। 4 नम्बरमा हेर्नुहोस्, मुद्रास्फीति र विदेशी विनिमय सञ्चितमा परेको दबाव घटाउन प्रयोग गरिएका गैर परम्परागत मौद्रिक उपायहरू नियन्त्रण गर्दै परम्परागत उपायहरूलाई क्रमशः सहज बनाउँदै लैजानुपर्ने आवश्यकता छ। यो भने के हो? यस सुजन रेग्मीजी, एक एक शब्द बुझ्नुहोस् है, मैले यो पठाएपछि तपाईँहरूले क्लियर हुनुपर्छ है त। सो मुद्रास्फीति र विदेशी विनिमय सञ्चितमा परेको दबाव के भनेको यो? सो एक्ज्याक्टली यो भनेको के हो भने सो कोभिड-19 पछाडि नेपालमा मुद्रास्फीति बढ्दै गयो, साथै विदेशी विनिमय सञ्चित पनि घटेर गयो। 2-3 वर्ष अगाडि त सो धेरै विदेशी विनिमय सञ्चित धेरै लो भएको थियो। अब नेपाल चाहिँ श्रीलङ्का हुन्छ भनेर कतिपय ठाउँमा चाहिँ त्यसरी कुरा गर्न थालिएको थियो। सो त्यस्तो दबाब परेको थियो। अब मुद्रास्फीतिलाई कन्ट्रोल गर्नुपर्ने, विदेशी विनिमय सञ्चित पर्याप्त जम्मा गर्नुपर्ने त्यो दबाब थियो। सो विशेष गरी त्यो सेन्ट्रल ब्याङ्कलाई दबाब थियो। अब त्यो दबाबलाई कम गर्नको निमित्त, घटाउनको लागि सेन्ट्रल ब्याङ्कले के गर्थ्यो त? सो त्यो अघि हामीले पढेका जुन ट्रेडिसनल उपकरणहरू छन् त्यसको अलावा अरू थप मौद्रिक उपकरणहरू, मौद्रिक मोनिटरी मेजर्स भन्नुहोस् अथवा मोनिटरी उपकरणहरू चाहिँ के गर्यो त, त्यो चाहिँ ल्यायो सेन्ट्रल ब्याङ्कले, जसलाई हामीले गैर परम्परागत मौद्रिक उपायहरू भनेर भन्छौँ। So non traditional monetary measures त्यो चाहिँ ल्याइयो। किन ल्याइयो त भन्दाखेरि त्यतिखेर चाहिँ नेपालमा क्रिटिकल अवस्थामा पुगेको थियो, त्यसको लागि। सो त्यसलाई चाहिँ अब के गर्नुपर्ने छ, त्यसलाई चाहिँ बिस्तारै नियन्त्रण गर्दै त्यस्ता उपकरणहरूलाई चाहिँ बिस्तारै हटाउँदै कम गर्दै अब तिनै पहिलाका ट्रेडिसनल जुन उपकरणहरू छन् त्यो कार्यान्वयन गर्नुपर्ने अवस्था विद्यमान छ, अहिले पनि त्यस्तो गर्नुपर्ने अवस्था छ। सो त्यो अर्को के हो त, आधार हो। सो 5 नम्बरमा के छ अर्को, 5 नम्बरमा के छ भने हेर्नुहोस् त। सो 5 नम्बरमा पर्याप्त तरलता र न्यून ब्याजदर छ। देशमा तरलता ब्याङ्क र वित्तीय संस्थाहरूमा पर्याप्त तरलता छ, ब्याजदर चाहिँ न्यून छ। तर त्यस्तो अवस्थामा कर्जा विस्तार हुनुपर्थ्यो, क्रेडिट एक्सपान्सन भएर जानु पर्थ्यो हैन, तर त्यो पनि कर्जा विस्तार पनि हुन सकेको छैन। तरलता पनि पर्याप्त छ, ब्याङ्कहरूसँग पैसा पर्याप्त छ, अनि बजारमा पनि ब्याजदर पनि एकदमै न्यून छ। सो यसको मतलब के हो त, ब्याजदर न्यून हुँदाखेरि त लगानी बढ्नुपर्ने, लगानीको लागि ब्याङ्कसँग पैसा छैन कि क्या हो भन्दाखेरि पनि टेन्सन लिनु परेन, पैसै पैसा छ ब्याङ्कसँग पर्याप्त छ, ब्याजदर पनि न्यून छ, ब्याङ्कमा पैसा पनि छ। अब लगानीकर्ताले लगानी गर्नुपर्ने हो हैन। सो लगानी गर्दाखेरि कर्जा विस्तार हुने हो, यो क्रेडिट एक्सपान्सन हुने हो, लोन एक्सपान्सन हुने हो। तर त्यहाँनिर के देखियो त भने सो सिम्पली पर्याप्त तरलता र न्यून ब्याजदर भए तापनि कर्जा विस्तार कमजोर भएकोले सो नियामकीय सुधार र विवेकशील नियमन आवश्यक छ भनेर भन्यो। यो भनेको के हो? सो नियामकीय सुधार भनेको जेनरली रेगुलेटरी रिफर्म्स भनेर भन्नुहोस्, रेगुलेटरी रिफर्म्स। विवेकशील नियमन भनेको प्रुडेन्सियल मेजर्स भनेर बुझ्नुहोस्, प्रुडेन्सियल रेगुलेसन भनेर भन्दा पनि हुन्छ। जेनरली प्रुडेन्सियल मेजर्स भनेर भनिन्छ, प्रुडेन्सियल मेजर्स। सो त्यो प्रुडेन्सियल मेजर्स चाहिँ यहाँनिर यससँग जोडेको छ, नम्बर 5 मा जोडेको छ। विवेकशील नियमन भनेको प्रुडेन्सियल के हो त? So prudential regulation. अर्को 6 नम्बरमा त्यो हुनाले इम्पोर्ट रोक्न पर्यो होइन सर? यस सुजन रेग्मीजी, यस। आज आचार्यजी हुनुहुन्न? सो आचार्यजी कता हुनुहुन्छ तपाईँ? सो 6 नम्बरमा के छ त? अलिक छिटो जान्छु है, अब हेर्नुहोस् है। 6 ब्याज दरमा आधारित मौद्रिक प्रसारण, यहाँनिर हेर्नुहोस् interest rate, so interest rate base monetary transmission, अघि हामीले पढेको ब्याज दरमा आधारित मौद्रिक प्रसारण होइन, इन्ट्रेस्ट रेट बेस मोनिटरी ट्रान्समिसनलाई सुधार बनाउनु पर्नेछ, थप सुधार बनाउनु पर्नेछ होइन, मोर स्ट्रेन्थनिङ गर्नु छ र ब्याज, त्यसको लागि चाहिँ ब्याजदर करिडोरको कार्यान्वयनमा अन्तर्राष्ट्रिय अभ्यास, इन्टरनेसनल जुन प्र्याक्टिस छ त्यसलाई चाहिँ के गर्नुपर्नेछ त, कार्यान्वयन गर्नुपर्नेछ, त्यसलाई प्रभावकारी बनाउनु पर्नेछ र साथसाथै खुल्ला बजार कारोबारलाई पनि प्रभावकारी बनाउनु पर्ने अवस्था देखिएको छ। सो यो कुरा भनेको छ, खुल्ला बजार कारोबारलाई पनि सुधार गर्नुपर्ने अवस्था देखिएको छ। साथै ब्याजदरमा आधारित जुन मौद्रिक प्रसारण संयन्त्र छ सो त्यसलाई पनि के गर्नुपर्ने अवस्था देखिएको छ त भन्दा रिफर्म्स गर्नुपर्ने अवस्था देखिएको छ। Next question number 7, sorry point number 7 है त।
तपाईहरुले म सँगसँगै केही जति बुझ्नुहुन्छ त्यति टिप्दै जानुस् है, टिप्दै जानुस्, टिप्दै जानुस्, नोट्स जानुस्, नोट बनाउँदै जानुस् है, एउटा ड्राफ्ट नोट। खुल्ला बजार कारोबारलाई प्रभावकारी बनाउन, सरी 8 नम्बरमा जाउँ। विश्व अर्थतन्त्रमा बेला बखत देखिने भूराजनैतिक तनाव। हेर्नुहोस् त, कहिले रसिया र युक्रेनको वार, कहिले गाजा र इजरायलको वार, कहिले इन्डो पाक वार, कहिले त इस्ट एसियन कन्ट्रिजहरूमा हुने वार, त्यस्ता वारहरू बारम्बार हुने गरेका छन्। त्यसको प्रत्यक्ष अप्रत्यक्ष प्रभाव नेपालमा पनि पर्ने गरेको छ, विशेष गरी फाइनेन्सियल सेक्टर्समा। सो त्यस्ता इस्युजहरू, त्यस्ता पेन, तनाव, व्यापार असहजता, ट्रेडमा जुन डिस्कम्फर्ट छ, सो कच्चा तेलको मूल्यमा हुने उतार चढाव, यसले चाहिँ के हुन्छ त एक किसिमको बिजनेस सेक्टर्समा जोखिम ल्याइदिन सक्छ, अथवा जेनरली यसले चाहिँ व्यावसायिक क्षेत्रमा रिस्क ल्याउन सक्दछ। त्यो कुरालाई पनि ध्यान दिनु छ। हेर्नुहोस् है, के भन्नु त, बाहिरबाट आउन सक्ने जुन इम्पोर्टेड छ त्यसले पनि नेपालको इकोनोमीलाई बिगार्ने हुँदा त्यसमा पनि त्यसबाट आउन सक्ने जोखिमलाई पनि के गर्नुपर्ने छ, ध्यान दिनुपर्ने अवस्था छ। नम्बर 9 मा सो इन्फ्लेसन, व्यापार घाटा, विप्रेषण आप्रवाह, शोधनान्तर स्थिति भन्ने, शोधनान्तर भनेको ब्यालेन्स अफ पेमेन्ट जस्ता प्रमुख आर्थिक र वित्तीय परिसूचकहरूको नियमित अनुगमन गरी कर्जा विस्तारबाट मूल्य र बाह्य क्षेत्रमा दबाब पर्न नदिने गरी मौद्रिक व्यवस्थापन गर्न जोड दिनुपर्ने भएको छ भन्न खोजेको छ। सो यहाँनिर हेर्नुहोस् के हो, कर्जा विस्तारबाट मूल्य र बाह्य क्षेत्रमा दबाब पर्न नदिने गरी, कर्जा विस्तार भनेको इकोनोमी मनी सप्लाई बढाउनु हो। सो मनी सप्लाई बढेपछि त्यसले ब्याज दर हैन अनि एक्सचेन्ज रेट जेनरली त्यसमा प्रभाव पार्दछ, प्राइस लेभलमा प्रभाव पार्दछ। सो कर्जा विस्तारबाट मूल्य र बाह्य क्षेत्रमा दबाब पर्न नदिने गरी सो मौद्रिक नीति चाहिँ ल्याइएको छ, तर फेरि पनि पर्ने अवस्था देखिन्छ। क्वेसन नम्बर 10 मा कर्जाको विस्तार भएअनुसार वास्तविक क्षेत्रको विस्तार हुन सकेको छैन। जति जुन पर्सेन्टेजमा, जुन प्रोपोर्सनमा चाहिँ, जुन अनुपातमा कर्जा विस्तार भइरहेको छ ठ्याक्कै त्यही अनुपातमा अथवा त्योभन्दा बढी अनुपात चाहिँ जान सकेको छैन। सो लास्ट वान, कर्जाको विस्तार भए अनुरूप वास्तविक क्षेत्रको विस्तार हुन सकेको छैन। वास्तविक क्षेत्र जुन तरिकाले विकास हुनुपर्थ्यो, सो कर्जाको विस्तार अनुसार वास्तविक वित्तीय क्षेत्रको मात्र विस्तार हुँदाखेरि सो वित्तीय सम्पत्तिको गुणस्तर कमजोर हुन गयो, वित्तीय स्थायित्वमा मात्र नभएर यसले अन्ततः वास्तविक क्षेत्र सरकारी क्षेत्रमा समेत दीर्घकालीन प्रतिकूल प्रभाव पार्न सक्ने जोखिम रहन्छ। सो now अब के गर्नु पर्यो त भन्दाखेरि कर्जालाई चाहिँ उत्पादनशील क्षेत्रमा प्रयोग गर्नु पर्यो। साना मझौला घरेलु कर्जा चाहिँ त्यसमा जोड दिनु पर्यो। कर्जाको अधिक केन्द्रीकरण भनेको जेनरली लोन सेन्ट्रलाइजेसन हो। सो एक ठाउँमा जम्मा गर्ने, त्यसलाई चाहिँ घटाउँदै जानु पर्यो। सो गाउँ क्षेत्रभित्र, ग्रामीण क्षेत्रभित्र पुर्याउनु पर्यो। सो यो चाहिँ के हो सर, जेनरली सो वास्तविक क्षेत्र र वित्तीय क्षेत्रबीचको तारतम्यता नमिल्दाखेरि यहाँ चाहिँ इस्यु ल्याउने गरेको छ। So number monetary policy instance, एकदम म सँगसँगै टिप्दै जानुहोस् है। Monetary policy instance, monetary policy instance हेर्नुहोस् त के छ, मौद्रिक नीतिको कार्यदिशा मोनिटरी पोलिसी इन्स्ट्यान्स। यो भने के हो, जहिले पनि इन्स्ट्यान्सले खुकुलो मौद्रिक, अब चाहिँ अघिको आधार थियो, अघि चाहिँ आधार थियो, यो इन्स्ट्यान्स अथवा यो कार्यदिशा कस्तो हुनुपर्छ भन्ने आधार थियो। जेनरली मौद्रिक नीतिको संरचना कस्तो हुनुपर्छ भन्ने आधार थियो, मौद्रिक नीतिका लक्ष्यहरू के के हुनुपर्छ भन्ने आधार चाहिँ अघिको आधार थियो। त्यो आधारमा टेकेर यो बाँकी पार्ट ल्याइएको छ। त्यसो भए के के छ त एकचोटि हेरौँ। मोनिटरी पोलिसी इन्स्ट्यान्समा के के छ त एकचोटि सर हेर्नुहोस् त, यहाँ बुझ्नुहोस् त ल के के छ जस्तो देखिन्छ त। सो तीनवटा पोइन्ट छ, एकचोटि कन्सेप्ट बुझ्नुहोस् त। ल ठिक छ।
सो यहाँनिर हेर्नुहोस्, यहाँनिर के भनेको छ त भन्दा सो मुद्रास्फीति पनि लिमिटमा राख्ने, विदेशी विनिमय सञ्चित पनि अहिले लिमिटमै छ अथवा हामीलाई चाहिए जति पर्याप्त छ। सो त्यसलाई मध्यनजर गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा, सो मोनिटरी पोलिसीको कार्यदिशा भनेको एक्सपान्सनरी मोनिटरी पोलिसी हो कि कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी हो, त्यो थाहा पाउने कुरा हो। सो अर्थतन्त्रलाई गतिशील बनाउन मौद्रिक नीतिको कार्यदिशा सजगतापूर्वक लचिलो बनाइएको छ। यो चाहिँ एकोमोडेटिभ मोनिटरी पोलिसी है त, सजगतापूर्वक लचिलो मौद्रिक नीति। अघि हामीले माथि जुन आधार पढेको थियौँ त्यही आधारको कुरा यहाँ राखेको छ। सो पहुँच पनि बढाउनु छ जेनरली। सो यो नम्बर वानमा के छ त भन्दाखेरि लचिलो बनाइएको छ कार्यदिशा भनेको monetary policy framework sorry instance, त्यो चाहिँ के छ त लचिलो बनाएको छ भनेको एक्सपान्सनरी मोनिटरी पोलिसीले। सो गत वर्षभन्दा यो वर्ष सर्टेन पर्सेन्टले के हुन्छ त जेनरली मनी सप्लाई चाहिँ बढ्ने देखिन्छ, त्यो कुरा चाहिँ यहाँ राखेको छ। सो सजगतापूर्वक लचिलो मौद्रिक बनाइएको छ। यसबाट निजी क्षेत्रको पुँजी चाहिँ निर्माण क्षेत्रमा जाने, सरकारले पनि आन्तरिक ऋण उठाउनलाई लागत कम हुने त्यो अवस्था देखिन्छ। यो भने के हो त, यो कसैले यहाँनिर हेर्नुहोस् है। सो यदि सरकारले सरी सेन्ट्रल ब्याङ्कले जुन ल्याएको मोनिटरी पोलिसी छ सजगतापूर्वक लचिलो मौद्रिक नीति, यसलाई सही तरिकाले कार्यान्वयन गर्ने हो भने देशमा के हुन्छ त भन्दाखेरि सो पुँजी निर्माण, सरकारले आन्तरिक ऋण परिचालनका लागि लागत समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ। यो भने के हो, जोड्नुहोस् है त। हेर्नुहोस् त यहाँ के भनेको छ भने म सरस्वती जानुपर्छ भने भन्नुहोस् है। यहाँ 1 नम्बरमा के भनेको छ भने निजी क्षेत्रको पुँजी निर्माण र सरकारको आन्तरिक ऋण परिचालन दुईटा कुरालाई जोड दिएको छ। सो सिम्पल, निजी क्षेत्रको पुँजी निर्माण भनेको निजी क्षेत्रले गर्ने लगानी हो। सो त्यो चाहिँ कमजोर भएको अवस्था छ, त्यो घट्दै आएको अवस्था छ। अघि माथि हामीले भनिसकेका छौँ। सरकारको आन्तरिक ऋण परिचालन भनेको सरकारले लोन लिँदा कहाँबाट लिने हो त? सो देशभित्रबाट लिने हो, ब्याङ्किङ सिस्टमबाट लोन लिने हो। सो त्यो लोन लिँदाखेरि सस्तोमा लियो, सेन्ट्रल ब्याङ्कले लोन लियो भने उसले होइन के गर्ने हो त, दिँदाखेरि पनि सस्तोमा इन्ट्रेस्ट रेटमा दिने हो सेन्ट्रल ब्याङ्कले, महँगो चार्ज गर्यो भने महँगो लिने। सो आन्तरिक ऋण परिचालनको त लागतमा समेत कमी आई आर्थिक गतिविधि अभिवृद्धि सहज हुने अपेक्षा गरिएको छ। यहाँ कन्सेप्ट बुझ्नुहोस् है त, 1 नम्बरमा मोनिटरी पोलिसीको फ्रेमवर्क। सो 2 नम्बरमा के छ भने वित्तीय स्थायित्व कायम गर्दै, यो फाइनेन्सियल स्टेबिलिटी मेन्टेन गर्दै कर्जाको पहुँच र गुणस्तरमा अभिवृद्धि तथा कर्जा अधिकेन्द्रीकरण कम गर्न मौद्रिक उपायहरू र विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूमा तादात्म्यता कायम गरिएको छ। यो के भनेको 2 नम्बर हेर्नुहोस् त, 2 नम्बरकोले के भनेको भने वित्तीय स्थायित्व कायम गर्नु छ, फाइनेन्सियल स्टेबिलिटी, अनि देशमा पहुँच पनि बढाउनु छ, एक्सेस पनि बढाउनु छ, वित्तीय एक्सेस। सो कहाँ पुर्याउनु छ त भन्दा सबै क्षेत्र, सबै वर्ग, सबै भाषाको पहुँच एक्सेसमा पुर्याउनु छ। त्यस्तै गुणस्तरमा अभिवृद्धि गर्नु छ। लगानी गर्दाखेरि होस् जेनरली के गर्ने त, त्यो कर्जाको गुणस्तर चाहिँ फेरि पनि ब्याड डेट अथवा जेनरली सो त्यो गुणस्तर भनेको उठ्ने ठाउँमा होइन, कुनै नातेदार छिमेकी आफन्तको आधारमा होइन, डकुमेन्ट स्ट्रङ भएको र धितो कोल्याटरल स्ट्रङ भएको जेनरली त्यस्तो प्रोजेक्टको लागि चाहिँ के गर्नु त, लगानी गर्नु भनेको गुणस्तर बढाउनु हो, त्यसमा चाहिँ फोकस गर्ने गरेको छ। तथा कर्जा अधिक केन्द्रीकरण भनेको केही मुठीभर व्यक्तिहरूले के गरेका छन् त, सो कर्जा चाहिँ लिने गरेका छन्, कर्जाको पहुँच पुग्ने गरेको छ, उनीहरूकोले मात्रै पाउने गरेका छन्।
तर धेरै मेजोरिटी व्यक्तिहरूले अहिले पनि मान्ने हुम्ला जुम्ला कर्णाली अथवा जेनरली ताप्लेजुङको एउटा भेडा व्यवसायीले म भेडाको सङ्ख्या बढाउँछु भनेर सो त्यहीँको जग्गा देखाएर लोन लिन खोज्यो भने त्यो लोन पाउने अवस्था हुँदैन। सो त्यो भनेको के हो त भन्दा कर्जा केन्द्रित कहाँनिर केन्द्रित रहेछ त? सहरमुखी पनि छ र अर्को कुरा के पनि छ भने सबै क्षेत्रमा होइन, केही सीमित क्षेत्रमा चाहिँ कर्जा जाने गरेको पनि छ, तर त्यसले अर्थतन्त्रलाई राम्रो बनाउँदैन। त्यसको लागि सो मौद्रिक नीति कस्तो ल्याइएको छ त भन्दाखेरि पहुँच पनि बढाउने, गुणस्तर पनि बढाउनको लागि र केन्द्रीकरण सेन्ट्रलाइज सिस्टमबाट डिसेन्ट्रलाइजमा जानको लागि मौद्रिक उपाय र विवेकशील नियमन लगायतका नियामकीय व्यवस्थाहरूमा तारतम्यता कायम गरिएको छ। यो भनेको के हो? सो मौद्रिक उपायहरू र विवेकशील नियमन भनेको के हो? यो यसलाई के भन्छ त? विवेकशील नियमन भनेको के हो भने सो सिम्पली प्रुडेन्सियल रेगुलेसन भनेर भन्छ अथवा प्रुडेन्सियल त्यसलाई चाहिँ मेजर्स भनेर भन्न सक्नुहुन्छ, प्रुडेन्सियल मेजर्स अथवा प्रुडेन्सियल रेगुलेसन। त्यसलाई चाहिँ के गर्नुपर्ने छ त? त्यसको नियामकीय व्यवस्थाहरूमा चाहिँ तारतम्यता कायम गर्नुपर्ने देखिएको छ। आउँछ है इङ्ग्लिस भर्सन, यो डिटेल हो, तपाईँहरूलाई सर्ट, यसको पनि सर्ट, अर्को इङ्ग्लिस भर्सन पनि सर्ट बनाएर आउँछ। खुल्ला बजार कारोबार र ब्याजदर करिडोरलाई थप सुदृढ बनाउनु पर्ने अवस्था देखिएको छ। त्यो बनाएपछि मौद्रिक प्रसारण संयन्त्र, यहाँ हेर्नुहोस् त, अघि हामीले डिस्कसन गरेको मौद्रिक प्रसारण संयन्त्रलाई अझ प्रभावकारी बनाउनु पर्ने अवस्था देखिएको छ। सो यो तिनटाले के बुझ्दो रहेछ त? मोनिटरी पोलिसीको इन्स्ट्यान्स, मोनिटरी पोलिसी इन्स्ट्यान्स अर्थात् मोनिटरी पोलिसीको कार्यदिशा। फर्स्टले केमा फोकस गर्यो? लचिलो मौद्रिक नीति ल्याइएको रहेछ। फर्स्ट अनुसार के रहेछ त? सो पहिलो पोइन्टले के भन्यो? लचिलो मौद्रिक नीति ल्याइएको रहेछ। सो लचिलो मौद्रिक नीति ल्याइएको रहेछ है त। दोस्रो पोइन्टले के मोनिटरी पोलिसी इन्स्ट्यान्समा है, मोनिटरी पोलिसीले के भन्यो त भन्दाखेरि सो कर्जाको पहुँच र गुणस्तर त्यसलाई बढाउन, कर्जाको पहुँच बढाउन, गुणस्तर बढाउनमा दोस्रो पार्टले फोकस गरेको छ। सो यो भनेको के हो त भन्दा लोन एक्सेस भनेर भन्नुहोस् अथवा ब्याङ्किङ एक्सेस भनेर भन्दा पनि हुन्छ। सो गुणस्तर भनेको चाहिँ क्वालिटी हो। त्यसलाई कर्जा अधिकेन्द्रीकरण भनेको लोन चाहिँ अलिकति सेन्ट्रलाइज भएर गयो, त्यसलाई कम गर्न मौद्रिक उपाय र विवेकशील नियमन भनेको सो जेनरली यो प्रुडेन्सियल रेगुलेसन हो, त्यस्ता व्यवस्थाहरूमा तारतम्यता मिलाउने कुरामा जोड दिएको छ। अर्को नम्बर 3 मा खुल्ला बजार कारोबार एवं ब्याजदर करिडोरलाई थप सुदृढ बनाएर मौद्रिक प्रसारण संयन्त्र, सो मोनिटरी पोलिसी ट्रान्समिसन मेकानिजमलाई प्रभावकारी बनाइएको छ अथवा बनाइनेछ। यी तिनवटा कुरा रहेछन् मोनिटरी पोलिसी इन्स्ट्यान्स। एकचोटि सम्झिनुहोस् त के रहेछन् त मोनिटरी पोलिसी इन्स्ट्यान्स, मौद्रिक नीतिको कार्यदिशा भनेको। सो पहिलो पोइन्टले लचिलो मौद्रिक नीति ल्याएको रहेछ, त्यो सम्बन्धी व्यवस्था रहेछ। दोस्रो पोइन्टले के गरेको छ त भन्दा सो लो कर्जाको पहुँच र गुणस्तरमा अनि कर्जा अधिकेन्द्रीकरणमा चाहिँ फोकस गर्नुपर्ने रहेछ। तेस्रो के हुन्छ त? खुला बजार एवं ब्याजदर करिडोरलाई थप सुदृढ बनाई मौद्रिक प्रसारण संयन्त्रलाई चाहिँ प्रभावकारी बनाउनु पर्ने अवस्था देखिएको छ। सो त्यसलाई मोनिटरी पोलिसी संयन्त्र, मोनिटरी पोलिसी मेकानिजम भनेर भन्न सक्नुहुन्छ। यो चाहिँ मोनिटरी पोलिसीको कार्यदिशा हो, instance of monetary policy. Okay, so now यसपालिको मौद्रिक नीतिको टार्गेट्स हेर्नुहोस्, संरचना र टार्गेट्स। संरचना भनेको मोनिटरी पोलिसीको फ्रेमवर्क, टार्गेट्स भनेको त टार्गेट्स भइहाल्यो, लक्ष्यहरू। कस्तो टार्गेट लिएको रहेछ त यसपालिको मोनिटरी पोलिसीले? सो इन्फ्लेसन कति पर्सेन्टको हाराहारीमा राख्ने? 5% हाराहारीमा अथवा मुद्रास्फीति 5% हाराहारीमा राख्ने भनेको छ। सो त्यसको मतलब के हो त भन्दाखेरि गत वर्ष पनि त्यही थियो, यसपालि पनि त्यही कायम गरेको छ। 5% एभरेजमा चाहिँ इन्फ्लेसनलाई कायम गर्ने भनेर भन्छ 5%। सो कम्तीमा 7 महिनाको लागि वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित। दोस्रोले के भन्यो त? फरेन करेन्सी रिजर्भ चाहिँ पर्याप्त सफिसियन्ट हुनु पर्यो हैन, मोर देन 7 मन्थ्सको लागि चाहिँ रिजर्भ हुनु पर्यो भनेर। सो यहाँनिर दोस्रो पोइन्ट, यो पहिलो पोइन्टले भन्दो रहेछ। अब अर्को के छ भने बजेटमा आएको जुन 6% को आर्थिक वृद्धि छ त्यो हासिल गर्नुपर्ने छ मौद्रिक नीतिले। सो बजेटमा आएको जुन आर्थिक वृद्धि भनेर यति अनुमान गरेको हुन्छ जुन, सो त्यो जुन 6% छ त्यो 6% को आर्थिक वृद्धि हासिल गर्न मौद्रिक तरलता र विदेशी विनिमय व्यवस्थापन गरिने व्यवस्था गरेको छ। त्यो भने के हो त भन्दा सो नेपाल सरकारले बजेटमा 6% को आर्थिक वृद्धि हासिल हुने भनेर प्रक्षेपण गरिएको छ। त्यो हासिल गराउनको लागि मोनेटरी पोलिसीको पनि केही भूमिका हुन्छ। सो त्यसको लागि के गरेछ त भन्दाखेरि आर्थिक वृद्धि हासिल गर्न मौद्रिक तरलता र विदेशी विनिमय व्यवस्थापन गरिनेछ भनेको छ। सो मौद्रिक तरलतालाई पनि व्यवस्थापन, विदेशी विनिमय व्यवस्थापन गरिनेछ। Foreign exchange management, monetary sorry यसलाई चाहिँ लिक्विडिटी भनेर भन्छ। So liquidity management. Now next के छ त भन्दा आर्थिक वर्ष 82-83 को लागि विस्तृत मुद्रा प्रदाय ब्रोड मनी सप्लाई M2 चाहिँ के हुने त? सो 13% ले वृद्धि हुने भनेर भनेको छ। निजी क्षेत्रबाट जाने कर्जा वृद्धि दर सो 12% सम्म हुने भनेर त्यो चाहिँ के गरेको छ त? प्रक्षेपण गरेको छ। त्यो लिमिट राखिदिएको छ। कसले लिमिट राखिदिएको छ त? सो मौद्रिक नीतिको संरचना अथवा यसको चाहिँ लक्ष्यले। अर्को आन्तरिम र सञ्चालन लक्ष्य भनेर भनेको छ जुन यहाँनिर हेर्नुहोस्, आन्तरिम र सञ्चालन लक्ष्य, interim and operational targets. So Nepali एउटा त नेपालसँग इन्डियासँग नेपालको करेन्सीलाई के गरेको छ? पेग गरिएको छ। नेपालको करेन्सी र इन्डिया करेन्सी चाहिँ स्थिर छ, स्थिर विनिमय दर कायम गरिएको छ। सो सिम्पली त्यही पोलि जुन स्थिर विनिमय दर छ त्यो स्थिर विनिमय दरलाई चाहिँ जेनरली नेपालले चाहिँ केलाई मान्छ त भन्दाखेरि त्यहाँ कस्तो प्रेसर परिरहेको छ त्यही अनुसारले सो व्यवसाय, बिजनेस अथवा लगानी चाहिँ गर्ने गरिन्छ नेपालमा। सो नम्बर 2 मा के छ त? ब्याङ्क र वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दर, यो inter bank so weighted average inter bank rate चाहिँ के देखिन्छ त भन्दाखेरि मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा राखेको छ। सरी, यसलाई चाहिँ अपरेसनल टार्गेट मौद्रिक नीतिको सञ्चालन लक्ष्यको रूपमा राखेको छ। सो स्वचालित र नियममा आधारित भनेर भन्छ खुल्ला बजार कारोबार। के भनेको यो? त्यहाँका सिस्टमले, त्यहाँका कर्मचारीहरूले, त्यहाँको मेन जिम्मेवारी पक्षले आफ्नो ज्ञान, विवेक, क्षमता, स्किल सबैलाई ध्यानमा राखेर स्वचालित उसकै कन्ट्रोलमा हुने गरी त्यहीँको सबैले डिसिजन गरेर सल्भ गर्न सक्ने गरी हैन र रुल बेस्ड भएर खुल्ला बजार कारोबार सञ्चालनमा निरन्तरता दिने कुरामा जोड दिएको छ। यो भनेको टार्गेट्स हो है त। यो भनेको के हो त? लक्ष्यहरू हो। र लास्टमा ब्याङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको हाराहारीमा कायम हुने गरी खुल्ला बजार कारोबार सञ्चालन गरिनेछ भनेर भनेको छ। सो यो तिनवटा यो बुझ्नुभयो। एकचोटि सर हेर्नुहोस् त, नम्बर 1, नम्बर 2, नम्बर 3 एकचोटि हेर्नुहोस् त, यो कन्सेप्ट बुझ्नुभयो कि भएन? यदि बुझ्नु भएन भने म अब थ्योरीतिर जान्छु, रियल थ्योरीतिर। So concept number 1, number 2, number 3 हेर्नुहोस् त। नम्बर 1 ले के भन्यो त यहाँ? जुन इन्डियासँगको नेपालको मोनेटरी जुन जेनरली एक्सचेन्ज रेट छ त्यो चाहिँ के छ त? त्यसलाई नोमिनल एङ्कर अर्थात् मौद्रिक नीतिको अङ्कुशको रूपमा लिँदै आएको छ। त्यसकै बेसिसमा, त्यसैमा डिपेन्ड भएर के गरिने भनेको छ त भन्दाखेरि जेनरल्ली नेपालमा अन्तर्राष्ट्रिय इन्टरनेसनल जुन एउटा क्षेत्र छ त्यसबाट पर्ने प्रभावलाई चाहिँ मापन गर्ने एउटा रडको, मेजरिङ रडको रूपमा नम्बर 1 लाई चाहिँ मानिने गरेको छ।
त्यो भनेको के हो त? सो स्थिर विनिमय दरलाई मौद्रिक नीतिको अङ्कुशको रूपमा मानिएको छ। बुझ्दै जानुहोस् है। नम्बर 2 ले के भनेछ फेरि? अन्तर ब्याङ्क दर, इन्टर ब्याङ्क दरलाई चाहिँ मोनेटरी पोलिसीको सञ्चालन लक्ष्यको रूपमा राखेको छ र स्वचालित र नियममा आधारित खुल्ला बजार अर्थ कारोबार भनेको छ। स्वचालित भनेको सबैले त्यहीँका कर्मचारीहरूले सेल्फ डिसिजन गर्न सक्ने, नियममा आधारित भनेको रुल बेस्ड भएर, खुल्ला बजार कारोबार भनेको ओपन मार्केट ट्रान्जेक्सन, यो सरकारको ऋणपत्र किनबेच हुने मार्केट हो, त्यसलाई चाहिँ निरन्तरता दिएको छ भनेर भनेको छ। सो अर्को छ के छ भन्दाखेरि यसको टार्गेट भनेको ब्याङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई नीतिगत दरको हाराहारीमा कायम हुने गरी राखिएको छ भनेर भनेको छ। सो ब्याङ्क तथा वित्तीय संस्थाको भारित औसत अन्तर्ब्याङ्क दरलाई चाहिँ नीतिगत दरको हाराहारीमा कायम हुने गरी खुल्ला बजार कारोबार सञ्चालन गरिनेछ भनेर भनेको छ। यो भनेको के हो? सो क्वेसन नम्बर 3 ले के भन्छ भने हेर्नुहोस् है त। सो जेनरली इन्ट्रेस्ट रेट करिडोरमा तीनवटा लिमिट हुन्छ हैन। सो तीनवटा लिमिट हुन्छ। यसलाई चाहिँ पोलिसी रेट भनेर मानेको छ, पोलिसी रेट भन्छ। यसलाई अप्पर लिमिट, यसलाई ब्याङ्क रेट, यसलाई स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी पनि भनेर भन्छ। यसलाई लोअर लिमिट हैन। सो यसलाई चाहिँ डिपोजिट कलेक्सन रेट यो भन्छ। सो ब्याज दर, अब त्यो इन्टर ब्याङ्क रेट अर्थात् इन्टर ब्याङ्क रेट भनेको अन्तर ब्याङ्क दर चाहिँ यसरी यसको बिचमा तलमाथि हुन्छ। सो यो फ्लक्चुएसन हुँदाखेरि योभन्दा माथि पनि जान पाउँदैन, योभन्दा तल पनि आउँदैन। सो यो बिचमा हुँदो रहेछ। यसलाई चाहिँ जुन यो छ यो मुभमेन्ट, यसलाई यो ब्याज दरलाई चाहिँ के भनिँदो रहेछ त भन्दाखेरि भेरी सिम्पल, वेटेड एभरेज भनेको सबैको एभरेज हो, यो वेटेड एभरेज इन्टरब्याङ्क रेट हो रहेछ। यसैलाई अपरेसनल टार्गेट मानेको छ, त्यसो भए यसैलाई अपरेसनल टार्गेट मानेको छ। यसैलाई चाहिँ जेनरली के मानेको छ त भन्दाखेरि भेरी सिम्पल, पोलिसी रेटलाई चाहिँ अपरेसनल टार्गेटको रूपमा लिएको छ। सो मोनेटरी पोलिसीको टार्गेट्स तपाईँले बुझ्नुभयो। यसका उपकरणहरू हेर्नुहोस्। उपकरणमा इन्ट्रेस्ट रेट करिडोरको माथिल्लो सीमालाई 6% कायम गरिएको छ, तल्लो सीमालाई 2.75% कायम गरिएको छ, अनि पोलिसी रेट नीतिगत दरलाई 4.5% कायम गरिएको छ। यो घटाइयो, अघिल्लो वर्ष 6.5% थियो, यो वर्ष 6%मा झारियो। यो पनि 3% थियो अघिल्लो वर्ष, यो 2.75मा झारियो। सो यो चाहिँ 5% थियो अघिल्लो वर्ष, यो चाहिँ 4.5%मा झऱ्यो। के कारणले झारियो होला? सो यसको इम्प्याक्ट के पर्न सक्छ होला? एकचोटि सर र मलाई भनिदिनुहोस् त ल, किन त्यसो गर्यो होला? यसको इम्प्याक्ट के हुन्छ होला? एकचोटि भनिदिनुहोस् त ल। इङ्ग्लिस भर्सन पनि आउँछ है रिमान साहबजी, यो भनिदिनुहोस् त। सो यो भनेको 1 नम्बरको भनेको यो ब्याङ्क रेट अघिल्लो वर्ष 6.5 थियो, यसपालि 6मा झारेछ। ब्याङ्क त यो चाहिँ माथिल्लो सीमा रेट, तल्लो सीमा 3% थियो, यसपालि 2.7%, 75%मा झारेछ। यो 5% थियो, यो 4.5%, तिनटै झारेको छ। किन होला? किन होला? क्षितिजी, पोलिसी रेट भनेको इन्टरब्याङ्क रेट चाहिँ हो, त्यसको वेटेड एभरेज हो, फरक कुरा हो है त क्षितिजी, फरक कुरा हो। त्यसको वेटेड एभरेज हो र त्यसैलाई लिइन्छ पनि।
सो भेरी सिम्पल, यो सबै कारण चाहिँ के हो त भन्दा लिक्विडिटी ब्याङ्कमा अलरेडी हैन, ब्याङ्किङ सिस्टममा अलरेडी, ब्याङ्किङ प्रणालीमा अलरेडी धेरै तरलता भएको कुराले भएको हुनाले सो सिम्पली र देशमा लगानी गरे नभएको हुना लगानी नै जाँदैन, जेनरली लगानी त बढाउनु पर्नेछ, लगानी जाँदैन। सो इन्ट्रेस्ट रेट घटाउनको लागि चाहिँ यो के गरेको त, अझै इन्ट्रेस्ट रेट घटाएर लगानीलाई बढाउनको लागि जेनरली यो अवस्था गरेको। दुईटा कुरा, एउटा माग सिर्जना गर्नु छ। माग सिर्जना गर्नको लागि जेनरली इकोनोमी सेम ब्याङ्क तथा वित्तीय संस्थाले लगानी बढाउनुपर्छ, क्यापिटल फर्मेसन अथवा पुँजी निर्माण गर्नुपर्छ। त्यसको लागि जति कम ब्याजदर भयो त्यति उनीहरूले लगानी गर्दछ है त। सो यसपालि यो ब्याजदर घटाउनु भनेको मतलब लगानी गरौँ, इकोनोमीमा सुस्तता आयो, इकोनोमी चाहिँ जेनरली के देखियो त भन्दाखेरि सो गतिशील भएन, त्यसलाई बनाउनको लागि चाहिँ नम्बर वानले त्यो स्पेस दिँदो रहेछ। नम्बर टूले ब्याङ्क दर भनेको हामीले बुझेका छौँ। सो ब्याङ्क दर भनेको सेन्ट्रल ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई लोन दिँदा चार्ज गर्ने दर हो, रेट हो। सो अनि स्थायी तरलता सुविधा प्रदान हुने विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। ब्याङ्क दरमा स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी चाहिँ एउटै रेटमा हुन्छ भन्न खोजेको। यो भनेको के हो त, ब्याङ्क दरमा ब्याङ्क रेट र स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी चाहिँ एउटै रेट हो है, हैन, समान हो है, 6% नै हो है भन्न खोजेको है त। सिर्जना कार्कीजीले इकोनोमीमा मनी सप्लाई बढाउन सबै रेट रिड्युस गरेको हो भनेर भन्नुभएको छ। सो मनी सप्लाई बढाउन भन्दा पनि हामीले के गर्ने हो त, सो एग्रिगेट डिमान्ड घटाउन, सरी बढाउनको लागि यसमा चाहिँ ध्यान दिएको छ। सो ब्याङ्क दर र स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी अर्थात् स्थायी तरलता सुविधा एउटै रेट 6% 6%मा कायम गर्ने, माथिल्लो सीमालाई पनि 6%, ब्याङ्क दर भन्यो भने पनि 6%। सो सिम्पली स्थायी तरलता सुविधा भनेर भन्यो भने पनि यो 6% नै हो। इन्भेस्टेबल फन्ड अभाइलेबल गराउन भन्नुभएको छ सिर्जना कार्कीज्यूले। यस, सो ठिक छ सिर्जनाजी, तपाईँले भन्नुभएको कुरा पनि ठिक छ। सो यो बुझ्नुभयो होला, ब्याङ्क दर र स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी एउटै दरमा चाहिँ उपलब्ध हुनेछ, 6-6%मा हुने। नगद अनुपातलाई, अनिवार्य नगद अनुपात भनेको कम्पलसरी क्यास रिजर्भ रेसियोलाई 4% राखेको छ। स्ट्याचुटरी लिक्विडिटी रेसियो अर्थात् वैधानिक तरलता अनुपातलाई क वर्गको लागि 12%, ख र ग वर्गको लागि चाहिँ 10-10% व्यवस्था गरेको छ। यो पनि के हो त, इन्स्ट्रुमेन्ट्स, हामी उपकरण पढ्दैछौँ। अनिवार्य नगद अनुपात अथवा यसलाई चाहिँ कम्पलसरी क्यास रिजर्भ रेसियो पनि भन्छ। सो कम्पलसरी क्यास रिजर्भ जुन रेसियो छ त्यो चाहिँ 4% रहेछ कायम, अघिल्लो वर्ष पनि त्यही थियो, यो वर्ष पनि त्यही कायम राखेको छ। सो क वर्गको लागि जुन वैधानिक तरलता अनुपात स्ट्याचुटरी लिक्विडिटी रेसियो भन्छ, सो क वर्गको लागि 12%, ख र ग वर्गको लागि 10-10% व्यवस्था जुन अघिल्लो वर्ष थियो त्यही कायम गरिएको छ। अर्को ब्याङ्किङ प्रणालीमा रहने संरचनात्मक प्रकृतिको तरलता व्यवस्थापनलाई प्रभावकारी बनाउन आवश्यकता अनुसार नेपाल राष्ट्र ब्याङ्क ऋणपत्र निष्कासन गरिने। सो कहिलेकाहीँ तरलता व्यवस्थापनै गर्न सकिएन भने सेन्ट्रल ब्याङ्क मार्फत ऋणपत्र निष्कासन गरेर पनि तरलता व्यवस्थापन के गर्न सक्दो रहेछ त, लगानी, त्यहाँ चाहिँ लगानीका अवसरहरू खोज्छन्, सरकारी ऋणपत्रमा निष्कासन गरेपछि सबै लगानी गर्न खोज्छन्, के हुँदछ त एज अ रिजल्ट सो इकोनोमीमा पैसा कम हुँदो रहेछ। सो सिम्पली नेपाल राष्ट्र ब्याङ्कले नयाँ ऋणपत्र निष्कासन गर्ने अवस्था क्रिएट गरेको छ यहाँ। नम्बर 5 मा भनेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूबीच गरिने अन्तर्ब्याङ्क कारोबारलाई, यो भनेको तपाईँहरूले बुझ्नु भएको छ है त, कारोबारलाई थप व्यवस्थित र पारदर्शी बनाई यथार्थ समयको कारोबार नेपाल राष्ट्र ब्याङ्कले प्रत्यक्ष अनुगमन गर्न सक्ने गरी प्रणालीगत सुधार गरेको त्यो कुरालाई जोड दिएको छ। सो यो चाहिँ के थियो त, मोनिटरी पोलिसीका उपकरणहरू, इन्स्ट्रुमेन्ट्सहरू।
अब 82-83 को वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति भनेर भनेको छ। यहाँ अर्को यहाँनिर हेर्नुहोस्, यो भनेको के हो, कन्सेप्ट बुझ्नुहुन्छ होला। ल, सो के भनेको छ, आर्थिक वर्ष 82-83 को वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति भनेको छ। वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति। अब यहाँनिर के के छ त? सो यहाँनिर यसले चाहिँ यो चारवटा पोइन्ट्सले अहिलेको इकोनोमीको वित्तीय क्षेत्रलाई दर्शाउँछ र त्यही अनुसारको पोलिसी यहाँ मेजर्स गरेको छ। यो कन्सेप्ट बुझ्नुहोस् है त। पहिलो पोइन्टले के भन्छ, अर्थतन्त्रमा क्रमिक सुधार त आएको छ, ओके, त्यो त ठिक छ, सुधार हुँदै गएको छ, त्यो हामीले देखेका छौँ होइन। तर बैंक तथा वित्तीय संस्थामा जुन निष्क्रिय कर्जा के हुन्छ त, अनि गैर ब्याङ्किङ सम्पत्ति बढेको छ भनेर भनेको छ। सो त्यहाँ निष्क्रिय कर्जा भनेको के हो त, नन पर्फर्मिङ लोन हो। सो निष्क्रिय कर्जा अनि गैर ब्याङ्किङ सम्पत्ति भनेको के हो त, ल एकचोटि नन पर्फर्मिङ लोन भनेको के हो अनि अर्को चाहिँ गैर ब्याङ्किङ सम्पत्ति भनेको के हो, त्यसमा एकचोटि तपाईँहरूले बुझे अनुसार राख्नुहोस् त, एक एकवटा पोइन्ट राख्नुहोस् त, कमेन्ट सेक्सनमा आउनुहोस् त। ल, निष्क्रिय कर्जा भनेको के हो, गैर ब्याङ्किङ सम्पत्ति बढेको छ त्यो भनेको के हो? के होला भनिदिनुहोस् त। सो निष्क्रिय कर्जा र गैर ब्याङ्किङ सम्पत्तिमा जुन बढेको छ त्यो अवस्था देखिएको छ। सो निष्क्रिय कर्जा भनेको नन पर्फर्मिङ लोन हो। यस, सो निष्क्रिय कर्जा भनेको चाहिँ के हो भने 90 डेज मात्रै होइन। So generally okay, yes, Prakash गुरागाईजीले ठिक छ। यस सिर्जनाजी। अब गैर ब्याङ्किङ सम्पत्ति भनेको के हो लु भन्नुहोस् त, कस्तोलाई चाहिँ गैर ब्याङ्किङ सम्पत्ति भन्छ? गैर ब्याङ्किङ सम्पत्ति भनेको के हो? त्यो बढ्दै गएको छ भनेको छ नि, त्यो के हो गैर ब्याङ्किङ सम्पत्ति भनेको? Very good Prakash. So bank आफैले सकारेको फिक्स्ड एसेट्स। यस क्षितिजजी। सो प्रकाश गुरागाईजीले ठिक लेख्नु भएको छ, नउठेको कर्जा होइन है त। सो यो भनेको गैर ब्याङ्किङ सम्पत्ति भनेको के हो त भन्दा, जस्तो अब ब्याङ्कले, मैले ब्याङ्कबाट लोन लिएँ, ब्याङ्कबाट लोन लिएपछि त्यो लोन मैले तिर्न सकिनँ, अब मैले धितो राखेको थिएँ, त्यो धितो चाहिँ ब्याङ्कले लिलामीमा राख्यो, ब्याङ्कले लिलामीमा राख्यो त्यो धितो। अब त्यो धितो लिलामीमा राख्दाखेरि मिनिमम लिलामीमा राख्दाखेरि पनि कसैले लिएन भने, अरू कुनै पनि व्यक्ति संस्थाले लिएन त्यो धितो भने त्यो ब्याङ्क आफैले लिनुपर्छ, राख्नुपर्छ त्यसलाई, त्यो मिनिमम रेटमा चाहिँ आफैले स्वीकार गर्नुपर्छ त्यो धितोलाई, त्यो ब्याङ्कले आफैले राख्छ। अब त्यो आफैले राख्दा एउटा राख्छ, दुईटा राख्छ, तिनवटा राख्छ, ठाउँ ठाउँको जग्गाको धनी पूर्जा जुन आफ्नै ब्याङ्कमा राख्दै जान्छ, राख्दै जान्छ, थप्दै जान्छ नि त। हो, त्यो जुन बढ्दै जान्छ नि त्यसलाई चाहिँ नन पर्फर्मिङ के सरी गैर ब्याङ्किङ सम्पत्ति भन्छ। जस्तो तपाईँको जुन एउटा ब्याङ्कमा हुन्छ, मानिलिउँ Nepal bank limited. So Nepal bank लिमिटेडबाट मैले पैसा लिएँ, 1 करोड रुपियाँ लिएँ। सो 1 करोड मैले तिर्नुपर्ने कुरा तिर्न सकिनँ होइन, एक महिना तिर्न सकिनँ, वाच लिस्टमा पऱ्यो होइन। सो त्यस पछाडि 3 महिना तिर्न सकिनँ, 6 महिना तिर्न सकिनँ, वर्ष दिन भयो तिर्न सकिनँ, नन पर्फर्मिङ लोन बढेर गयो।
अब त्यो बढ्दै गएपछि धितो जुन राखेको हुन्छ, धितोलाई बिक्रीमा राख्छ त्यही होइन, त्यसले चाहिँ लिलामीमा राख्छ। सो लिलामीमा कसैले किन्दैन भने त्यो ब्याङ्क आफैले किन्नुपर्ने हुन्छ त्यो धितो। अब त्यो धितो जुन छ नि आफ्नै नाममा राखेको धितो, त्यसलाई चाहिँ गैर ब्याङ्किङ सम्पत्ति भन्छ। त्यो बढ्दै गएको छ। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले धितो राखेर जुन ब्याङ्कमा लोन दिएको थियो, ब्याङ्कले लोन दिएको थियो, त्यो लोनले त्यो धितो राखेर चाहिँ के भएन त भन्दाखेरि प्रोडक्टिभ भइदिएन, ठिक छ। सो प्रोडक्टिभ नभएपछि त्यही धितो नै असुल गर्नुपर्ने अवस्था भयो। अब त्यो धितोलाई असुल गर्दाखेरि लिलामीमा राख्नु पर्यो, कसैले लिँदैन भने त्यही पैसामा आफूले लिनुपर्छ, ब्याङ्क आफैले लिनुपर्छ। त्यो चाहिँ के छ त, एउटा निर्देशन छ सेन्ट्रल ब्याङ्कको। सो आफैले राख्नको लागि चाहिँ के गर्नु पर्दछ, त्यो जुन सम्पत्ति थुपारेको छ त्यसलाई चाहिँ गैर ब्याङ्किङ सम्पत्ति भन्छ। होइन है त प्रकाशजी, त्यस्तो चाहिँ होइन। अर्कोतिर के भन्छ त, पुँजी कोष भने के हो फेरि यो पनि हेर्नुहोस्। पुँजी कोषमा दबाब पर्न गई कर्जा लगानी क्षमता समेत प्रभावित भएको छ। सो जब इकोनोमीमा के भयो त भन्दाखेरि निष्क्रिय कर्जा बढ्दै गयो, गैर ब्याङ्किङ सम्पत्ति बढ्दै गयो, यसबाट जुन क्यापिटल फन्ड छ, सो जेनरली निर्देशनमा नेपाल राष्ट्र ब्याङ्कले जारी गर्ने निर्देशिकामा, सो त्यो क्यापिटल फन्ड पुँजी कोषमा चाहिँ दबाब पर्न गई कर्जा लगानी क्षमता समेत प्रभावित भएको छ, त्यो अवस्था छ। अब ऋणीहरू कालो सूचीमा पर्ने क्रम बढेको छ। कालो सूची भनेको त तपाईँले बुझ्नुहुन्छ, बढ्दै गएको छ। अब यस्तो अवस्थामा कर्जा लगानी क्षमता बढाउने है त, कर्जा व्यवस्थापनलाई ध्यान दिने अनि पुँजी कोषलाई सुदृढीकरण बनाई वित्तीय स्थायित्व कायम गर्ने कार्यमा प्राथमिकता दिनुपर्ने अवस्था छ। गुड इभिनिङ सबिनाजी। कालो सूचीबाट हटाउनु पर्ने होइन, त्यो बढ्दै गएपछि त्यसलाई कम गर्दै लानुपर्ने, कर्जा लगानी क्षमता बढाउँदै जानुपर्ने, संस्थाको ब्याङ्कको कर्जा व्यवस्थापनलाई सहजीकरण गर्दै जानुपर्ने, पुँजी कोष अर्थात् क्यापिटल फन्डलाई सुदृढ गर्नुपर्ने, यी कुराहरू चाहिँ के रहेछ त प्राथमिकतामा राखेको रहेछ। सो नयाँ नीति हो है त। अर्को सम्पत्ति व्यवस्थापन कम्पनी भनेर भनेको छ। यो सम्पत्ति व्यवस्थापन भनेको के हो त? सम्पत्ति व्यवस्थापन कम्पनी भनेको के हो भने जसरी जुन यो गैर ब्याङ्किङ सम्पत्ति हुन्छ, निष्क्रिय कर्जा हुन्छ, यसमा त्यो सम्पत्तिहरूलाई चाहिँ यसले व्यवस्थापन गर्ने काम गर्दछ कम्पनीले। सो त्यस्तो स्थापना गर्नुपर्ने अवस्था देखिएको भनेर चाहिँ भन्ने गरेको छ। सो यसपालि पनि त्यो कुरालाई छुवाएको छ। कर्जा, गैर ब्याङ्किङ र सम्पत्ति व्यवस्थापन र गैर ब्याङ्किङ सम्पत्ति व्यवस्थापनमा ध्यान दिनु आवश्यक छ। निष्क्रिय कर्जा र गैर ब्याङ्किङ सम्पत्तिमा ध्यान दिनु आवश्यक छ। त्यो ध्यान दिएपछि के हुन्छ, त्यसले सम्पत्ति व्यवस्थापन कम्पनी जोडिने रहेछ। गुड इभिनिङ अनुपम झाजी। अब अर्को 2 नम्बरमा के भनेको छ भने ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता, ब्याङ्किङ सिस्टममा रहेको अत्यधिक जुन तरलता छ, लिक्विडिटी छ, र न्यून ब्याज दरबाट अर्थतन्त्रले धेरै फाइदा लिनु पर्थ्यो, लिन सकेको अवस्था छैन है त। त्यसको हुनाले अब कर्जा प्रवाह गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा दिँदाखेरि स्वनियममा रही, स्वनियम भनेको जेनरली जसले सञ्चालन गर्दछ त्यसैको अधिकार हुने गरी स्वनियममा रही सो स्वनियममा रही ऋणीको परियोजना, ज्ञान, सिप र क्षमताको विश्लेषणलाई उच्च प्राथमिकता दिन आवश्यकता छ। हेर्नुहोस् त, नीति है त, यो नीति अन्तर्गत छ। के भनेको छ भने ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता र न्यून ब्याज दरले इकोनोमीले धेरै फाइदा लिनु पर्थ्यो, लिन सकेको छैन। नमस्कार समीकजी, लिन सकेको अवस्था छैन। अब त्यहाँनिर ब्याङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दाखेरि, लोन दिँदाखेरि स्वाभिमानमा रही ऋणीको स्वाभिमान भनेको के हो त? स्वनियमन, सरी, स्वनियमन भनेको आफैले रेगुलेट गर्ने गरे। सो सही ऋणीको परियोजना ज्ञान, सिप र क्षमता विश्लेषणलाई उच्च प्राथमिकता दिनु आवश्यकता देखिएको छ। सो वित्तीय स्थायित्वको लागि अन्तर्राष्ट्रिय मापदण्डमा आधारित नियमनका व्यवस्थापनलाई लागू गर्दै क्रमशः अतिरिक्त नियमन खुकुलो बनाउने र जोखिममा आधारित अनुगमन सुपरिवेक्षणलाई उच्च प्राथमिकता राख्ने कार्य, कर्जा सम्बन्धी निर्णयमा ब्याङ्क तथा वित्तीय संस्थालाई थप जिम्मेवार बनाउने ती कुरामा जोड दिने भनेर भनेको छ है त, नीति अन्तर्गत है त। सो यो बुझ्नु होला, यो तपाईँहरूले जोखिममा आधारित अनुगमन भनेको के होला, सुपरिवेक्षण भनेको के होला, यो कुरा जानेको हुनुपर्छ है त। र 3 नम्बरमा के छ, आधुनिक प्रविधि, जुन आधुनिक प्रविधिको विकास हुन्छ त्यसलाई एक्सेप्ट गर्नु छ, त्यही अनुसारको क्षमता विकास गर्नु छ, त्यही अनुसारको सिप स्किल डेभलप गर्नु छ, त्यही अनुसारको जुन अपर्च्युनिटिजहरू छ त्यसलाई पनि युटिलाइज गर्नु छ, सदुपयोग गर्नुपर्ने अवस्था छ। त्यसको लागि संस्थागत विविधता कायम गरे। संस्थागत विविधता भनेको के हो? यो भनेको के हो भने एउटा ब्याङ्कले एउटा क्षेत्र, दुईटा क्षेत्र, कुन क्षेत्रमा हेर्ने हो त्यो क्षेत्रलाई हेर्नु पर्यो। सो जस्तो एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्कले एग्रिकल्चर सेक्टर्सलाई, उद्योग क्षेत्रको ब्याङ्कले उद्योग क्षेत्रलाई हेर्नु पर्यो। त्यसरी स्पेसलाइज गरिदिने विविधतामा सो कायम गरी चाहिँ के गर्ने त, वित्तीय साधन प्रयोजयोग्य पुर्याउने। वित्तीय साधन भनेको जेनरल फाइनेन्सियल रिसोर्सेस भनेर भन्नुहोस्, त्यो पहुँच पुर्याउने र ब्याङ्क वित्तीय संस्थालाई प्रतिस्पर्धी बनाउने हैन, त्यो कुरामा जोड दिएको रहेछ। अनि लास्ट नम्बर भनेको 81 82 83 को मौद्रिक नीतिको कार्यदिशासँग सम्बन्धित हुने गरी विवेकशील नियमन एवं नियामकीय विदेशी विनिमय व्यवस्थापन, भुक्तानी प्रणाली, सम्पत्ति शुद्धिकरण जस्ता सम्बन्धित नीतिगत व्यवस्थाहरू गरिएको छ है त। यहाँनिर भनेको 82 83 को मौद्रिक नीतिको कार्यदिशासँग सम्बन्धित माथि जुन कार्यदिशा थियो हैन, हामीले जुन त्यसलाई चाहिँ के भन्यो त मोनेटरी पोलिसीको इन्स्ट्यान्स छ, त्यसलाई प्राप्त गर्नको लागि खुकुलो मौद्रिक नीति मार्फत गतिविधिलाई विस्तार गरेर लक्ष्य हासिल गर्नको लागि विवेकशील नियमन, प्रुडेन्सियल है त मेजर्स भनेर भन्नुहोस् अथवा रेगुलेसन भन्नुहोस्, एन्ड नियामकीय रेगुलेटरी विदेशी विनिमय व्यवस्थापन, भुक्तानी प्रणाली र सम्पत्ति शुद्धिकरण सम्बन्धी ती नीतिगत व्यवस्थाहरू चाहिँ गरिएका छन्। यो चारवटा पोइन्टले के देखाउँदछ त, वित्तीय क्षेत्र र विदेशी विनिमय सम्बन्धी नीति भनेर देखाउँदो रहेछ। यो कुराले अब हामीले के बुझ्नुपर्ने रहेछ त भन्दाखेरि भेरी सिम्पल, हेर्नुहोस् है, यसपालिको मोनेटरी पोलिसी बुझ्नको लागि कतिको राम्रो छ भन्नको लागि सो पहिला यसको आधार बुझ्नुपर्छ। मोनेटरी पोलिसी कुन आधारमा टेकेर कुन बेसिसमा चाहिँ ल्याइयो भन्ने कुरा बुझ्न जरुरी छ। सो मोनेटरी पोलिसीको आधार बुझ्न जरुरी छ। त्यस पछाडि दोस्रो के पढ्नुपर्ने रहेछ त, तपाईँले के बुझ्नुपर्ने रहेछ भन्दा मोनेटरी पोलिसीको कार्यदिशा, यसपालिको मोनेटरी पोलिसीको मोनेटरी पोलिसी इन्स्ट्यान्स भनेर भन्छ। यसमा चाहिँ लचिलो छ कि एक्सपान्सनरी छ जेनरली, कर्जा पहुँच र गुणस्तर, खुला बजारलाई चाहिँ सुधार गर्ने कुरा देखिएको छ। अब यहाँ मोनेटरी टार्गेट्स र फ्रेमवर्क छ, यसमा नजाउँ, यो हामीले प्रश्न बुझेका छौँ। ल अब तपाईँको क्वेसनमा आएँ। सो नवराज भण्डारीजीले विदाउट कोल्याटरल लोन एक्सेस छैन, हाइपोथेटिकेसन जोइ लोन कर्पोरेट लेभलमा मात्र डिसबर्स हुन्छ, डिसबर्स हुन्छ। So mainly then second point त केही फिजिबल जस्तो लागेन सर भनेर भन्नुभएको छ। यहाँनिर हेर्नुहोस्, तपाईँले भन्नुभएको सेकेन्ड पोइन्टमा गएँ है त म।
ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलता व्यवस्थापन गर्नु छ, त्यसलाई न्यूनीकरण गर्नु छ, न्यून ब्याज दरबाट पनि धेरै फाइदा लिनु छ अर्थतन्त्रमा। यस्तो अवस्थामा ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा स्वनियममा रही ऋणको परियोजना कस्तो छ, उसँग ज्ञान सिप कस्तो छ, क्षमता कस्तो छ, त्यो विश्लेषण गरेर त्यसको बेसिसमा चाहिँ कर्जा प्रवाह गर्ने भनेर भनेको छ है त। सो I think clear भयो होला। सेकेन्ड पोइन्ट के जान्दछ त? सो स्वनियममा आधारित भनेर यी टर्मिनोलोजी एक एकवटा तपाईँहरूले यो थाहा पाउनुपर्छ। जस्तो जोखिममा आधारित अनुगमन भनेर भनेको छ, यो के हो, यो कन्सेप्ट बुझेको हुनुपर्छ। वित्तीय संस्थालाई थप जिम्मेवारी बनाउने भने के हो, त्यो बुझ्न आवश्यकता छ हैन। कर्जा सम्बन्धी निर्णयमा ब्याङ्क तथा वित्तीय संस्थालाई थप जिम्मेवारी बनाउन आवश्यकता। सो सिम्पल, यसले के बुझिँदो रहेछ त भन्दा विदेशी विनिमय सम्बन्धी नीति, वित्तीय नीति भनेर बुझिँदो रहेछ। ल आज यति नै गरौँ, त्यस पछाडि बाँकी रहेको पार्ट हामी अर्को क्लासमा गर्नेछौँ। ओके, प्रकाशजीले एउटा कन्सेप्ट राख्नु भएको छ, इन्ट्रेस्ट रेट घटाएर लोन एन्ड इन्भेस्टमेन्ट बढाउने पोलिसी एनआरबी को देखिन्छ। ठिक छ, तपाईँले भन्नुभएको कुरा सही हो। इन्ट्रेस्ट रेट अलरेडी कम छ, रेटले मात्र त खासै काम गर्छ जस्तो देखिँदैन सर भन्नुभएको छ, एकदमै ठिक हो प्रकाश गुरागाईजी। सञ्जीव पौडेलजीले भन्नुभएको सर कन्ट्र्याक्सनरी आइएसएलएम को के हो र यसले कस्तो काम गर्छ? आइएसएलएम को कन्ट्र्याक्सनरी, सो यो भनेको के हो भने आइएसएलएममा अलिकति प्रश्न लेख्नु पर्थ्यो, कन्ट्र्याक्सनरी आइएसएलएम के हो र यसले कस्तो काम गर्छ भन्न खोज्नु भएको होला। जेनरली आइएसएलएमले के देखाउँछ भने हेर्नुहोस् है, आइएसएलएमले के देखाउँछ त भन्दा सो IS भनेको प्रोडक्ट मार्केट, वस्तु बजार, यहाँ गुड्स एन्ड सर्भिसेस किनबेच हुने बजार हो। सो त्यसको इक्विलिब्रियम अवस्थामा जेनरली हैन, यसले वस्तु बजार हुन्छ, यहाँ चाहिँ सेभिङ र इन्भेस्टमेन्ट बराबरी हुन्छ, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई बराबरी हुन्छ। त्यो अवस्थालाई चाहिँ जोडेर IS curve बनाइएको हुन्छ। यसले वस्तु बजार इक्विलिब्रियम भनेर बुझ्नुहोस् अथवा प्रोडक्ट मार्केट इक्विलिब्रियम। एलएमले मनी मार्केटलाई जोडेको हुन्छ। मनी मार्केट भनेको के हो? So money demand equals to sorry money supply. So यो भनेको के हो त भन्दाखेरि यसले मनी मार्केट इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्छ, यसले आइएसएलएमले प्रोडक्ट मार्केट इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्दछ। अब मनी सप्लाई घटाउनु भनेको के हो, कन्ट्र्याक्सनरी भनेको के हो त भन्दा सो यहाँनिर हेर्नुहोस्, एलएम कर्भ यस्तो हुन्छ, IS curve यस्तो हुन्छ। कन्ट्र्याक्सनरी आइएसएलएम भनेको यो एलएम पनि लेफ्टतिर सर्नु हो, एलएम 1 हुनु हो, IS चाहिँ राइटतिर सर्नु हो, IS यो सरी यो IS पनि लेफ्टतिर सर्नु, IS 1 हुनु हो। सो सुरुको इक्विलिब्रियम यो हो। तपाईँहरूलाई कन्सेप्ट क्लियर नहोला फेरि पनि। सो सुरुको इक्विलिब्रियम अवस्था यो हो, यतापट्टि इन्ट्रेस्ट रेट राखिन्छ, यतापट्टि इन्कम राखिन्छ। यसलाई Y1 R1 भनेर भन्नु। सो यो चाहिँ E1 हो। अब कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भन्यो भने मनी सप्लाई घटाउने हो भनेर बुझ्नुहोस्। फिगर बनाउँदा यो फिगर बनाउने हो। के हुँदो रहेछ त?
सो इन्कम घट्दो रहेछ, ब्याज दर बढ्दो रहेछ। E2 मा जाँदो रहेछ। यसलाई चाहिँ के भनिन्छ त? सो सिम्पली यसलाई चाहिँ कन्ट्राक्सनरी आइएसएलएम भनेर बुझिन्छ। That's right, interest rate already कम छ, so only demand matter at the time in economy. Yes, low interest rate sensitivity of इन्भेस्टमेन्टले पनि इन्भेस्टमेन्ट बढ्न नसकेको हो सर नेपालमा। Yes, interest rate sensitivity of इन्भेस्टमेन्टले जुन लो छ त्यसले पनि बढ्न नसकेको हो भन्ने त्यो चाहिँ एउटा इन्डिकेटर हो, मापन गर्ने इन्डिकेटर हो। त्यही कारणले चाहिँ नबढेको भन्ने कुरा होइन। जेनरली इन्भेस्टमेन्ट नबढ्नुको कारण भनेको के हो त भन्दा नन पर्फर्मिङ लोन बढ्दै जानु, खराब कर्जा हुँदै जानु, अलरेडी ब्याङ्किङमा चाहिँ गैर ब्याङ्किङ सम्पत्ति, नन ब्याङ्किङ एसेट्स थुप्रिँदै जानु, लोन दियो भोलि तिर्न सक्दैन, त्यसको धितो खाइदिनुपर्छ, धितो थुप्रेको थुप्रै ब्याङ्कमा, सो धेरै भइसक्यो। Very simple. Low interest rate जुन सेन्सिटिभिटी छ यसले के गर्दछ त भन्दाखेरि लो एग्रिगेट डिमान्ड भन्नुभएको, ओके, ले पनि इन्भेस्टमेन्ट बढ्न नसकेको अवस्था। यस, लो एग्रिगेट डिमान्ड के भन्न खोज्नु भएको? यो केसमा चाहिँ लो एग्रिगेट डिमान्ड हुन्छ। यो एलएम IS curve चाहिँ यतातिर सिफ्ट भयो भने। ल आज यति नै गरौँ। सो बाँकी अर्को पार्टमा हामी अब यसैसँग सम्बन्धित यसका व्यवस्था, यसका विशेषता, यसका प्रोभिजनहरू जुन तपाईँहरूले बुझ्नुपर्छ भोलि हामी डिस्कसन गर्नेछौँ। विथ this यहाँको समय प्रोडक्टिभ रहोस्। Good night, bye bye.